तिमीलाई हङकङ पु¥यायो आइडी कार्डैले मलाई घाइते बनायो, तिम्रै आइडीले निलैले। राईको खुन छ नि त, म कसरी अनि एकाएक म छेत्री हुन सक्छु त, खड्का हुन सक्छु त, होइन?
उम्, उम्,
अब छोरी मान्छे चाहिँ मान्छे नै होइन जस्तो आफ्नो पुरै परिचय नै चेन्ज गर्नु चाहिँ त्यो मलाई ठिक लाग्दैन। डिप्रेसन फ्रस्ट्रेसन चाहिँ सबैलाई छ हौ अहिले त प्रायः के सबैलाई, मतलब नि यही हो नेगेटिभिटी के समाजमा। आलु दम चाना, आलु दम चाना लगाइराखे माया नि लैले छोटो सम्झना। अहिले चाहिँ मिडिया छापछाप्ती जता ततै बज्छ, जता ततै हुन्छ। अब कुन चाहिँ आउँछ फेरि छिटै जान्छ, थाहा हुन्न।
उम्, उम्,
दुईटा देशको बिचको सिमानामा चाहिँ के भइरहेको छ त, त्यहाँको स्थिति होइन, हाम्रो देश कुन स्थितिमा छ त भनेर उहाँले चाहिँ अध्ययन पनि गर्नुभयो।
उम्,
अनि उहाँलाई पीडा पनि भयो, उहाँ सँगसँगै मलाई पनि पीडा भयो। यो फिल्म चाहिँ नेताहरूलाई देखाउनुपर्छ है भनेर उहाँहरूलाई हामीले देखाउने चाहिँ प्रयास गर्दाखेरि आउनु भएको कति कति त आउनु नै भएन होइन, कति त भाग्नु भयो।
अँ, ठिक छ। अँ,
मन परेको पार्टी नै छैन,
छैन, नेता हुनुहुन्छ?
नेता थिए अब छैन। एउटाले राम्रो काम गर्नु थालेको छ भने अब त्यसको के छ चाहिँ नराम्रो पोइन्ट चाहिँ त्यताबाट कोट्याएर तल झार्ने।
उम्,
सके जो बन्दिमला माया नसके नि दुई चार महिना सँगै घुमौँला, मन खान्छ कुटु कुटु ढुक ढुक भयो मुटु। तपाईँको गीत हेर्नु यति मनपर्छ मलाई भने कि कसले गाएको भन्छ कि म त।
अँ, ल।
कसैले गाली गरेको छ भने, गल्ती गरेको छ भने त्यसको बरु यो गर्ने नि त, प्रमाण ल्याउने होइन, त्यसलाई मुद्दा हाल्ने, अब न्याय उसमा जाने होइन, त्यसरी गर्नु पर्यो नि त।
उम्, उम्, नै होइन?
भगवान् चाहिँ हामीले देखाएको छैन, भूत प्रेत चाहिँ देखाएको छ क्या मान्छेहरूले, मेरो आफ्नै मान्छेहरूले देखाएको छ क्या भूत प्रेत।
हो। ओ। दर्शकवृन्द नमस्कार। म्युजिक खबरको कार्यक्रम नजिकबाट चिनौमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सबिता पोखरेल। आज पनि हामी एकजना सुप्रसिद्ध व्यक्तित्वलाई नजिकबाट चिनाउँदैछौँ। आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका, चर्चित गायिका सत्यकला राई र उहाँका गीतहरू अत्यन्तै सुपरहिट भएका छन् र यहाँहरूले अत्यन्तै मन पराइदिनु भएको छ। जसरी उहाँका गीतहरूलाई यहाँहरूले मन पराइदिनु भएको छ, त्यसै गरेर आजको यो कुराकानीलाई पनि यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने आशा गर्दै आउनुहोस्, सुप्रसिद्ध गायिका सत्यकला राईलाई नजिकबाट चिन्ने प्रयास गरौँ। दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
यो चाहिँ कार्यक्रम नजिकबाट चिनौँ हो होइन?
हजुर हजुर,
यसो त सत्यकला राई भन्ने बित्तिकै नचिन्ने कोही पनि हुनुहुन्न होइन? तैपनि अब नचिन्ने कोही यदि हुनुहुन्छ भने होइन, अर्थात् तपाईँ आफ्नै तरिकाले आफूलाई चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ, परिचय दिनुहोस् न।
हुनुहुन्छ होला, हजुर हुनुहुन्छ नि अवश्य। हजुर, म चाहिँ गायिका सत्यकला राई। सबैले अब गायिका भनेर चिन्नु भएको छ, म त्यही नै हो। म चाहिँ खोटाङमा जन्मेको र अनि पढाइको सिलसिलामा काठमाडौँ आएको, अनि त्यही नै हो। अनि गीत गाउन थालेँ 2057 सालबाट गीत गाउन सिक्न थालेँ। 58 सालमा आइडी कार्डैले भन्ने गीत चाहिँ पपुलर भयो, सबैले मन पराइदिनु भयो। त्यस पछाडि चाहिँ म गायिका भनेर सबैले चिन्नुभयो।
चिन्नुभयो, कति धेरै माया गरिदिनु भएको छ होइन?
हजुर, एकदमै धेरै, एकदमै धेरै। हजुर
एकदम धेरै माया पाउने, गीतलाई पनि माया, गायिकालाई पनि माया है।
हजुर हजुर,
न्वारनको नाम के होला दिदी?
नौरानको नि भन्नुपर्ने हो। हेमकला,
आहा, कस्तो राम्रो कला चाहिँ रहेछ है।
सत्यकला हेमकला। हजुर,
अनि साथीभाइले बोलाउने नाम?
सत्य।
ए, सानो छँदाखेरि
सानो छँदाखेरि साथीहरूले सत्य नै हो।
सत्य नै भन्नुहुन्थ्यो?
घरमा चाहिँ कान्छी, अहिले पनि कान्छी भन्नुहुन्छ सबैले, मेरो दिदी कान्छी छोरी म।
ए, भनेपछि कान्छी।
हजुर,
उमेर कति भयो होला?
उमेर त कति भयो होला तपाईँलाई सोध्नु पर्यो।
मैले भनेको त मिल्दैन होला दिदी।
50 भइसक्यो।
50, 50 50?
यस,
ओ my God दिदी, अब हामी तपाईँलाई नजिकबाट चिन्दैछौँ होइन, अब यो हामीसँग एकदम क्वेसनहरू त
हजुर, यो भन्नै पर्ने हो, साह्रो गाह्रो भयो त।
अब यो पछाडि के सोध्ने भन्ने कुरा मसँग अलरेडी क्वेसन चाहिँ थियो होइन, तर पनि म ठ्याक्कै रोकिएँ दिदी।
ए हजुर,
50 इयर्सको जस्तो चाहिँ देखिँदैन हजुरलाई,
हो र, thank you. देखिन्छ नि, किन नदेख्नु र? तपाईँको आँखा चाहिँ एकदम यङ भएर त्यस्तो लागेको।
एकदम यङ देखिन्छ दिदी। के कसरी Maintain गरिरहनु भएको छ?
Thank you so much. म त केही मेन्टेन गर्दिनँ, केही गर्दिनँ। मैले फेसियल गर्छन् नि नारी दिदीबहिनीहरूले, म गर्दिनँ, किनभने मलाई फाप्दैन कि फेसियल गर्दाखेरि, र सिम्पलै म त्यस्तो उयो केही पनि गर्दिनँ।
हजुर। जस एकदमै गडले गिफ्ट चाहिँ धेरै कुरा दिनुभयो जस्तो छ।
ओहो भन्न पर्यो। तपाईँलाई त्यस्तो लागेको, म त्यस्तो यङ पनि देखिँदैन।
होइन, मैले जे देखेँ मलाई त्यस्तै लागेको पनि हो दिदी।
Thank you. सबैले त्यसै भन्नुहुन्छ भन्न त, तर म आफूले चाहिँ बुढी भइसकेँ जस्तो लाग्छ।
भन्नुहुन्न दिदी त्यस्तो, किनभने 50 भनेको त अब हजुरलाई हेरेर पनि अब धेरै अझै गर्न सक्नुहुन्छ भन्ने कुरा त देखिरहेको छ, युवा देखिरहेको छ। अनि युवा भन्ने कुरा चाहिँ उमेरले पनि हुँदैन भन्ने कुरा अर्को हामी सुन्छौँ नि त
Thank you, thank you. त्यो त हो, त्यो चाहिँ हो।
होइन, सोच विचारमा युवा हुनुपर्छ भन्ने सोचिन्छ।
हजुर हजुर हजुर।
आफ्नो सोच विचारलाई कतिको युवा महसुस गर्नुहुन्छ हजुरले?
म चाहिँ युवा भन्दा नि म पहिल्यैदेखि नै म त्यस्तो आफूले आफूलाई मलाई चाहिँ कहिले यो बुढी हुनु जस्तो लाग्थ्यो क्या मलाई पहिल्यैदेखि। त मलाई त्यो हुने लाग्दैन, म खुसी हुन्छु क्या। अब सङ्घर्ष सकिन्छ होइन, बुढी भएपछि चाहिँ अलिक मजाले अब अलिकति जे होस् जिन्दगीलाई चाहिँ पार गरियो भन्ने होस् जस्तो लाग्थ्यो। अब मलाई पहिला पहिला अलिकति धेरै सङ्घर्ष गर्नु पर्दाखेरि होइन, त्यतिखेर मलाई कस्तो कहिले मैले यसो बाटो हिँड्दाखेरि बुढी मान्छेहरू देख्थेँ, म कहिले यस्तै हुनु र मर्नु जस्तो लाग्थ्यो क्या, त्यस्तो चाहिँ लाग्थ्यो मलाई पहिला पहिला।
ओ
अनि त्यस्तो उमेर मलाई यत्तिकै होस् भन्ने चाहिँ लाग्दैन, अझै पनि लाग्दैन
जस आफू भएकै मनपर्छ हजुरलाई, एडल्ट देखेको?
आफूलाई। हजुर, मलाई कस्तो के भने त्यो नेचुरल कुरा हो होइन। अब जत्तिकै म भर्खरको छु, म जत्तिकै भनौँ न यङ छु भने पनि उमेर त गइरहन्छ नि, तर त्यो कुरालाई एक्सेप्ट गर्नुपर्छ।
गइरहन्छ।
कति मान्छेहरू चाहिँ अब पुरै खालि धेरै घटाउने होइन, उमेर घटाएर पछि अब व्यवहार पनि त्यस्तै खालको गर्ने पनि त्यो नेचर हुन्छ क्या आफ्नो आफ्नो। म चाहिँ अब अलिकति पहिल्यैदेखि नै भनौँ, अलिक सानै उमेरदेखि नै सङ्घर्ष अलिकति गरेँ, त्यस कारणले मलाई लाग्छ त्यस्तै नै ठिक लाग्छ मलाई। त्यस्तो यङ भइराखौँ जस्तो त अब हुन त लाग्छ होइन, मान्छेलाई त्यो नलाग्ने त कुरा हुँदैन, तर पनि अलिकति अब उमेर जान्छ भन्ने कुरा चाहिँ अब त्यो नेचुरल कुरा हो, त्यसलाई चाहिँ गर्नुपर्छ।
कसैले रोकेरै रोक्न सक्दैन नि होइन?
रोकेरै रोक्नु सक्दैन समयलाई होइन, परिवर्तन भइरहन्छ होइन। आजको युवा भोलि बुढाबुढी हुन्छ होइन, आज केटाकेटी युवा हुन्छन्, त्यस्तो भइरहन्छ नि। त्यो कुरालाई चाहिँ हामीले स्वीकार्नुपर्छ।
त्यो भयो भने त जिन्दगी सहज हुन्छ नि होइन? हामीले स्वीकार्नै सकेनौँ भनेदेखि त हामीलाई धेरै कठिनाइहरू आउने नै त्यस कारणले पनि होला नि होइन?
हो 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 हो।
दिदी हाइट कति छ?
मेरो हाइट चाहिँ 5 छ होला।
5 छ होला भन्नुभयो।
हजुर, त्यति मैले गरेको छैन कि।
ए वेट
वेट मेरो 58 होला,
58, एकदम हाइट अनुसारले नर्मल वेट रहेछ है, राम्रो रहेछ।
58 60 कति छ। ठिकै छ। हजुर हजुर, पुरै।
के लाग्छ हजुरलाई म कस्तो वेट अफ 58 यस्तो भन्नुभयो नि?
म त मोटी मोटी नै छु जस्तो लाग्छ, अब उमेर अनुसार ठिकै नै हो जस्तो पनि लाग्छ मलाई। फेरि त्यो धेरै मोटो पेट ठुलो भएको यताउता मन पर्दैन मलाई, अलिकति स्लिमै मनपर्छ।
हजुर,
तर अब अहिले चाहिँ अब उमेर अनुसार ठिकै हुन्छ भन्ने लाग्छ।
सुहाएको छ।
खोइ सुहाएको चाहिँ छ कि छैन त्यो मलाई सुहाए सुहाएन म हेर्नै भ्याएको छैन, मैले सोच्नै भ्याएको छैन।
जन्ममिति?
मिति अघि भन्यो न, त्यो भनिहालेँ नि।
होइन, अब यो 50 भन्नुभयो, यो अब यो श्रृङ्खला त एक वर्ष पछाडि पनि हेर्न सकिन्छ, 5 वर्ष 10 वर्ष पछाडि पनि हेर्न सकिन्छ।
हजुर हजुर, 10 वर्षपछि पनि यही भनेर चाहिँ होस् न 50 यसको होला नि त, त्यहाँ मिति हुन्छ नि त यो।
50 नै भनिन्छ होइन? मिल्छ भने भनिदिनुहोस् न, आखिर बुझ्नेले बुझिसक्नुभयो होइन, त्यतैबाट बुझ्दा हुन्छ है।
हजुर, त्यतैबाट बुझ्दा हुन्छ। हजुर
साथीभाइले सत्या भनेर बोलाउनुहुन्थ्यो, निकनेम के राख्नुभयो दिदी?
हजुर, मेरो सत्य नै,
कहिले निकनेम राख्नु भएन?
मेरो निकनेम छैन।
राशि?
राशि कर्कट।
अब 1000 गीतमा 1000 भन्दा बढी गीतमा स्वर दिएको छु भन्नुभएको छ नि त होइन?
हजुर हजुर।
अब यो पछिल्लो सुरुको गीत पनि हामीले सम्झ्यौँ, पछिल्लो गीत चाहिँ कुन होला?
अब अहिले अलिक चर्चामा भनौँ न, अलिक सबैले मन पराइदिनु भएको गीत चाहिँ काँडेतार फिल्मकै गीत, जुन त्यसबाट मैले अस्ति अवार्ड पनि पाएँ, 12th Nepal Africa film फेस्टिभलमा बेस्ट फिमेल सिङ्गरको अवार्ड पाएँ।
film फेस्टिभलमा। हजुर।
त्यो गीत गाउँछु है त।
ओके, हस्।
यो गीतको गीतकार तथा सङ्गीतकार हुनुहुन्छ दीपक शर्मा।
ए
उहाँले पनि पाउनुभयो कम्पोजिसनमा, सङ्गीतमा गाउनु पाउनु भएको थियो उहाँले पनि अवार्ड। सके जो बन्दिमला माया नसके नि 2-4 महिना सँगै घुमौँला, मन खान्छ कुटु कुटु ढुक ढुक भयो मुटु, तिम्रै काखमा तिर्सिएर भइदेऊला लुटु पुटु, सके जो बन्दिमला माया नसके नि 2-4 महिना सँगै घुमौँला।
Thank you दिदी।
धन्यवाद। युकेमा मेरो एउटा गीत हिट रहेछ, तपाईँको गीत हेर्नु यति मनपर्छ मलाई भने कि कसले गाएको भन्छ कि म त,
हजुर। ल
भरे त मेरो स्वर रहेछ के।
वैवाहिक अवस्था?
ए वैवाहिक अवस्था भन्नाले कस्तो छ अहिलेको म्यारिड लाइफ, म्यारिड लाइफ कस्तो छ भनेर।
हजुर, वैवाहिक। हजुर हजुर, म्यारिड कि अनम्यारिड?
आमाइ म त म्यारिड हो, एकदम राम्रो छ।
राम्रो छ।
हजुर।
श्रीमानको नाम?
नवल खड्का।
सबैले चिन्नु भएकै छ होइन? अब फ्यानहरू पनि प्रशस्तै उहाँले पनि कमाउनु भएको छ। नेपाल चलचित्र निर्माता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ दाई।
सङ्घको अध्यक्ष हुनुहुन्छ, पहिला कलाकार सङ्घको अध्यक्ष हुनुहुन्थ्यो।
हजुर, आदरणीय दाई हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
कलाकार आफै पनि कलाकार पनि हुनुहुन्छ होइन? अनि डाइरेक्टर हजुरले भनिदिनुहोस् न।
डाइरेक्टर पनि हुनुहुन्छ, काँडे तार फिल्मको डाइरेक्टर हुनुहुन्छ, निर्माता हुनुहुन्छ होइन, हिरो हुनुहुन्छ, नायक।
हजुर, र हजुरको श्रीमान हुनुहुन्छ।
र मेरो श्रीमान त हुनुहुन्छ नै। हजुर
दाईलाई नचिन्ने त कोही पनि हुनुहुन्न होइन?
हजुर
अब तपाईँलाई पनि नचिन्ने कोही पनि हुनुहुन्न है?
हुनुहुन्छ, थुप्रै हुनुहुन्छ होला।
तर श्रीमान श्रीमती हो भनेर नचिन्ने चाहिँ हुनुहुन्छ होला क्या त्यो चाहिँ होइन?
हुनुहुन्छ, हुनुहुन्छ एकदमै। किनभने हजुर अस्ति जस्ती पनि मैले भेटेको थिएँ, मान्छेहरू भेटेको थिएँ, उहाँहरूले भन्नुहुन्थ्यो तपाईँ दुईजना श्रीमान श्रीमती भनेर चाहिँ थाहा थिएन, आज थाहा भयो भनेर भन्नुभएको थियो।
अनि यो कलाकारिता क्षेत्रकै व्यक्तित्वहरूले चाहिँ नि सँगै हुँदाखेरि हजुरलाई के सम्बोधन, उहाँलाई के सम्बोधन गर्नुहुन्छ?
हजुर। अब प्राय कलाकारहरूले अरूले उहाँको तर्फकोले भाउजू भन्नुहुन्छ, भाउजू, अब मेरो तर्फकोले उहाँलाई कसैले भिनाजु, कसैले होइन, कसैले भिनाजु, कसैले ज्वाइँ, कसैले ज्वाइँ, कसैले भिनाजु, मलाई कसैले भाउजू, कसैले बुहारी, त्यही हो कलाकारिता क्षेत्रमा।
हजुर हजुर हजुर। भिनाजु, दाइ, भिनाजु, नाना, ए भाउजू भन्नेहरू धेरै हुनुहुन्छ कि ज्वाइँ भिनाजु भन्नेहरू धेरै हुनुहुन्छ?
उस्तै हो।
उस्तै हो।
हजुर।
कतिको कम्फर्ट गर्नुहुन्छ दिदी भाउजू भन्दाखेरि चाहिँ?
मलाई त आनन्द लाग्छ, मनपर्छ मलाई, त्यो नजिकबाट भनेको हो नि त, मनपर्छ।
मनपर्छ? अनि अब जस्तो स्टेजहरूमा चढ्नु पर्दा सँगै हुँदाखेरि होइन, अब तपाईँलाई आफ्नै अब परिचय यति गर्विलो परिचय छ नि त, अब सत्यकला राई भनेपछि लोकप्रिय गायिका भनेर त्यो छँदैछ होइन।
हजुर।
अब त्यो ऱ्याङ्किङ वाइज नै गर्ने हो भने पनि अब विशिष्ट श्रेणीको बनिसक्नुभयो होला होइन, त्यो कार्ड पनि पाउनुभयो होला, के छ?
Thank you, thank you. हजुर, म चाहिँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको चाहिँ प्राज्ञ भएको थिएँ योभन्दा अगाडिको, अनि त्यही हो मेरो उपलब्धि।
हजुर। अनि फलानुको श्रीमती, नवल खड्काको श्रीमती, हाम्रो आदरणीय भाउजू भनेर सम्बोधन हुन्छ कि हुँदैन?
हुन्छ नि, त्यो पनि हुन्छ,
हुन्छ? कम्फर्टेबल हुन्छ त्यति बेला?
ठिकै हुन्छ, कम्फर्टेबलै हुन्छ, मलाई त्यस्तो खुसी लाग्छ,
नभनिदिएको भए हुन्थ्यो जस्तो लाग्दैन है?
लाग्दैन त्यस्तो त, एकदमै मलाई चाहिँ झन् आनन्द आउँछ।
त्यही त, अब तपाईँले फेरि अब यहाँ सत्यकला राई लेख्नु भएको छ, सधैँ त्यही नै लेख्नु भएको छ होइन?
हजुर। म चाहिँ राई नै किन लेख्छु भने आफ्नो थर केटी मान्छेले चाहिँ किन चेन्ज गर्ने क्या, केटा मान्छेले चाहिँ किन चेन्ज नगर्ने, केटी मान्छेले चाहिँ किन चेन्ज गरिरहने भन्ने मलाई चाहिँ एकदमै, तपाईँको पनि त होइन छैन है, तपाईँ चेन्ज गर्नुभएको छैन नि, गर्नु हुँदैन क्या, नगर्ने क्या, गर्नु हुँदैन कि, किनभने आफ्नो त्यो जुन आफ्नो पहिचान हो नि त, त्यो त त्यो किन चेन्ज गर्ने जस्तो लाग्छ मलाई त।
हजुर।
हामीले जन्मिँदै ल्याएको कुरा हो नि त्यो त है।
बेवकुफी नै हो त्यो चेन्ज गर्नु चाहिँ जस्तो लाग्छ कि।
हो हो।
हाम्रो खुन त अनि मेरो त राईको खुन छ नि त, म कसरी अनि एकाएक म छेत्री हुन सक्छु त, खड्का हुन सक्छु त होइन। ल ठिक छ, मेरो छोराछोरीहरू हुन्छन् होइन, त्यो अब पितृसत्तात्मक हाम्रो यो देशमा अब त्यो हुन्छ, तर हामीले बिस्तारै बिस्तारै त्यसलाई चेन्ज गर्दै लाने कुरा हुन्छ। आफैबाट चाहिँ सुरुवात गर्नु पर्यो नि। अब छोरी मान्छे चाहिँ मान्छे नै होइन जस्तो आफ्नो पुरै परिचय नै चेन्ज गर्नु चाहिँ त्यो मलाई ठिक लाग्दैन।
हामीले जन्मिँदै ल्याएको कुरा पनि हो नि त्यो त होइन, बरु नाम पछि राखिन्छ।
जन्मिँदै लागेको कुरा हाम्रो राइट्सको कुरा त्यो, हजुर हाम्रो अधिकारको कुरा हो होइन।
हो हो हो।
अनि कसरी त छोरी मान्छेको चाहिँ त्यो परिवर्तनै भइहाल्नु पर्ने त्यो।
आजकल त्यति धेरै त्यो चेन्ज पनि गर्नुहुन्न धेरैले होइन, त्यो पहिलाकै प्रयोग गर्नुहुन्छ।
हजुर अहिले छैन त्यस्तो। हजुर हजुर
घर परिवारबाट चाहिँ अब यो राई लेखिरहँदाखेरि होइन कतिको तपाईँलाई अब पनि खड्का हो अब त भन्ने कुरा आएको छैन?
हजुर। त्यस्तो मेरो परिवार एकदमै शिक्षित परिवार, त्यस्तो एकदमै उहाँहरूले मलाई माया गर्नुहुन्छ, मेरो अधिकारलाई उहाँहरूले त्यस्तरी खोस्न चाहनुहुन्न, राम्रो छ मेरो। त्यस्तो यस्तो लेख्नुपर्छ भन्ने छैन,
प्रसङ्गै निस्केको छैन?
प्रसङ्ग पनि निस्केको छैन। अब सुरु सुरुमा कतै अब मेरो नाम चाहिँ सत्यकला राई खड्काले लेख्नुहुन्थ्यो मेरो हस्बेन्डले के, अब त्यस्तो अब त्यस्तै छ चलन होइन। अनि फेरि अनि पछिबाट चाहिँ मैले राई नै लेख्छु भनेपछि उहाँले ओके ठिक छ नि त उहाँले
ए ए जेस दाइले चाहिँ बरु राई खड्का भनेर प्रयोग गर्नुभएको थियो।
प्रयोग गर्नुभएको थियो पहिला एउटा फिल्ममा गीत गाएको मैले, कुन फिल्ममा हो, तर म चाहिँ राई नै लेख्न चाहन्छु भनेपछि उहाँले एकदमै ठिक छ त, राम्रो कुरा हो।
हजुर।
उहाँले होइन खड्कै लेख्नुपर्छ भन्ने चाहिँ गर्नु भएन, भन्नु भएन। म लेख्दैन, म लेख्दिनँ, किन मेरो आफ्नो खुन चेन्ज कसरी हुन्छ हौ भन्ने लाग्छ क्या मलाई।
त्यही त। अब त्यो खड्का लेख्यो भने त मान्छे अर्कै हो जस्तो लाग्छ क्या हामीलाई त, होइन?
कस्तो त्यो त भनाइ हो क्या त्यो, अनि भनाइ नै अर्कै, त्यो मान्छे कसरी चेन्ज हुनसक्छ होइन, त्यो त्यस्तो लाग्छ कि।
हो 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 हो।
मेरो अब नाक यस्तो छ होइन, म राई नै हो नि त, अनि खड्का जस्तो लाग्छ मलाई मेरो चाहिँ।
कस्तो रहेछ दिदी अब यो राईहरूको संस्कार र खड्काको संस्कार, छेत्रीको भनौँ न होइन, अनि कस्तो मिल्दोजुल्दो छ कि छैन रहेछ?
हजुर हजुर। मिल्दोजुल्दो हुन्छ नि अब सबै नेपालीहरूको होइन, मिल्दोजुल्दो हुन्छ, तर फरक पनि छ, निकै नै फरक छ। अब तर पनि मैले उहाँको संस्कारलाई मैले रेस्पेक्ट गर्छु, उहाँले मेरो संस्कारलाई रेस्पेक्ट गर्नुहुन्छ। त्यहीमा चाहिँ
एकदम नमिलेको कुरा, आफूलाई एकदम गाह्रो भएको चालचलन चाहिँ के रहेछ?
मलाई गाह्रो भएकै छैन त्यस्तो, किनभने हाम्रो अलिकति त्यो पहिला पहिलाको जस्तो त्यो छैन, गाह्रो छैन। अब हामी सँगै पनि खासै त्यति बस्दैनौँ, भए पनि अब त्यस्तो छैन कि एकदमै लिबरल हाम्रो घरमा चाहिँ त्यस्तो त्यो यस्तो बुहारीले यसै गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने छैन। एकदमै एजुकेटेड फ्यामिली। मेरो बुवा आमाहरू पनि एकदमै सपोर्ट गर्नुहुन्छ मलाई।
ए सासु ससुराले?
त्यस्तो सासू ससुराले आफ्नो छोरी जस्तै गर्नुहुन्छ, छोरीभन्दा पर ठान्नुहुन्न उहाँहरूले।
ए ओ एकदम भाग्यमानी हुनुहुँदो रहेछ दिदी।
अब म भाग्यमानी, उसमा चाहिँ म एकदमै भाग्यमानी छु, किनभने एकदमै मैले जे गरिरहेको छु त्यसमा मलाई सधैँ आशीर्वाद, सधैँ अगाडि बढ, सधैँ प्रोत्साहन गर्नुहुन्छ।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
अहिलेसम्म मैले हजारवटा भन्दा त धेरै नै गाएँ होला।
गन्ने गर्नुभएको छ?
मैले गन्ने गरेको थिएँ पहिला पहिला, यस्तो डायरी लेखेको थिएँ होइन, त्यो भरिएर त्यहाँबाट फेरि के के भयो त्यो त लेखेको छैन अहिले चाहिँ मैले।
अहिले चाहिँ अनुमानले बोल्नुभयो है होइन?
हजुर हजुर हजुर।
पहिलो गीत
पहिलो गीत चाहिँ भमरालाई त के छ र उडिदिए पुग्छ भन्ने गीत गाएको थिएँ मैले, त्यो 2057 सालमा।
कति सालमा हो दिदी?
त्यो मेरो फर्स्ट रेकर्डेड गीत त्यो रेडियो नेपाल मल्टिट्र्याकमा गरेको थियो, त्यही हो मेरो फर्स्ट।
ओ हजुर।
अनि त्यस पछाडि गऱ्यो अरू।
रेकर्डेड गीत त त्यो भयो होइन दिदी?
हजुर
अब पक्का पनि अनौपचारिक रूपमा पनि होइन, यति मिठो स्वर भएको मान्छेले गीत त गाउँदै हिँड्नुहुन्थ्यो होला
हजुर हजुर। त्यतिखेर बाल्यकालमा त म त सानो त्यो मेरो मुख पनि नफुर्दैकन, त्यो शब्दहरू चाहिँ उच्चारण नगरिकन पनि म गीत गाइरहन्थेँ अरे, गुनगुनाइरहन्थेँ अरे, गुनगुनाइरहन्थेँ अरे म।
बाल्यकालमा।
मेरो आमाले भन्नुहुन्थ्यो।
ए
अनि पछिबाट त अब स्कुल गएपछि प्रत्येक कार्यक्रममा अगाडि नै हो म, डान्स गर्न, गीत गाउन, हजुर गर्न।
ए डान्स पनि गर्नुहुन्थ्यो?
अनि म त्यस्तै 7-8 वर्ष त्यस्तै म क्लास 2 मा पढ्थेँ त्यतिखेर मैले एउटा नाटकमा भाग पनि लिएको थिएँ अब स्कुलमा अभिनय गरेका थिएँ, एउटा सानो बच्चीको रोल।
अभिनयको लागि?
अनि त्यस पछाडि गीत पनि गाएको थिएँ, 6-7 वटा गीत गाएको थिएँ मैले। अनि सबै अब छक्क पऱ्यो क्या अरू मान्छेहरू, यत्रो बच्चाले नि यस्तो राम्रो गीत गाउने भन्नुहुन्थ्यो। जे होस् एक किसिम त्यतिखेर गाउँघरमा फेमस नै भएको थिएँ बच्चामा एकदमै।
गायिका। ए स्थानीय कलाकारको रूपले नै होइन?
हजुर हजुर। अब त्यतिखेर त अब कस्तो फिल्म जस्तो कार्यक्रम हुन्थ्यो, सांस्कृतिक कार्यक्रम गाउँघरमा दसैँ तिहारमा अनि स्कुलको कार्यक्रमहरूमा जहिले पहिलो पङ्क्तिमै हुन्थेँ म जहिले पनि।
ए
अनि सबै छक्क पर्थे, आमामामा यत्रो बच्चाले यस्तो राम्रो गीत गाएको भनेर।
ओहो।
एकदमै त्यो फरमाइस हुन्छ नि, त्यो पैसा दिने क्या, पुरा पैसा चाहिँ एनाउन्स गरेर ल फल्नालाई फेरि पनि गाउने गीत, फेरि नाच्ने, त्यस्तो हुन्थ्यो।
भनेपछि त्यो ए आहा, भनेपछि पक्का पक्की थियो होला एउटा यो भविष्यमा चाहिँ एक नम्बरको गायिका बन्छ है भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ होइन?
हजुर रहेछ। हजुर
अनि रहेछ त भन्नुभयो, अरूले सुन्नेहरूले त भन्नुहुन्थ्यो होला नि तिमी त होइन गायिका बन्छौ, कतिले त नायिका बन्छौ पनि भन्नुभयो होला, नाच्ने मान्छे।
गायिका बन्नुपर्छ। हजुर भने मैले नायिका पनि बनेको थिएँ एकचोटि त्यहाँ स्कुलमा क्लास 10 मा। तर अब मेरो को आर्टिस्ट भनौँ न, मेरो उहाँ के अरे त्यो टिचर हुनुहुन्थ्यो के, क्या अप्ठ्यारो भएको थियो कि टिचरसँग, म सानै थिएँ नि त, अनि टिचरसँग बुढाबुढी के बिहे त्यस्तो थियो कि त्यो एउटा।
ए टिचरसँग? ओ
अनि म गीत चाहिँ गाइ नै रहने, अनि म जहिले गुनगुनाउने जहिले गुनगुनाउने, अनि जतिखेर पनि गुनगुनाएपछि त तपाईँ गायिका हो, पसलतिर जाँदा पनि गुनगुनाउँथेँ म। अनि तपाईँ गायिका हो भन्नुहुन्थ्यो पसलमा, होइन नि म भन्थेँ। अनि तपाईँ त गीत गाउनु, तपाईँ रेकर्ड गर्नु, तपाईँको एकदम राम्रो छ भोइस भन्नुहुन्थ्यो।
उता गाउँकै कुरा यो पनि काठमाडौँ आएपछि।
होइन यहाँ काठमाडौँ आएपछि। हजुर
काठमाडौँ चाहिँ के को लागि आउनुभयो त?
म काठमाडौँ चाहिँ अब पढाइको सिलसिलामा आएको थिएँ।
ए पढ्न सँगसँगै गायिका बन्न।
अनि गायिका बन्नको मैले सोचेकै थिएन, पढ्न आएको थिएँ।
ए
अनि कलेजमा पढ्दा पढ्दै अब मेरो चाहिँ घर परिवारमा चाहिँ पढाइ मेरो एकदम राम्रो थियो होइन, त्यस कारणले पढाइलाई यसले बिगार्छ भनेर त्यो गाउनु ओर्नु चाहिँ अब पछि गाऊ पछि गाऊ पछि गाऊ भन्नुहुन्थ्यो परिवारमा। मैले चाहिँ आफैले गएर आफैले खोजेर, टिचर खोजेर, गुरु खोजेर, गुरुदेव कामत सरलाई खोजेर आफै सिक्न थालेको मैले।
ए
अनि त्यस पछाडि चाहिँ पछि अनि आइडी कार्डले गीत त एकदमै एकदम सुपर डुपरै भयो त्यतिखेर होइन, आइडी कार्डले।
त्यो तपाईँले पहिलाको त्यो के भमरा के भन्नुभयो, त्यस पछाडि आइडी कार्डैले गर्नुभएको?
हजुर त्यस पछाडि हजुर, त्यस पछाडि हजुर एक दुईवटा गीत गाएँ, तर त्यो राम्रो राम्रो गीत थियो, तर पनि त्यो यस्तो पपुलर चाहिँ भएन। अरूको एल्बममा गाएको थिएँ। अनि मेरो एल्बममा त्यो चाहिँ आइडी कार्डले चाहिँ अनि त्यो भएपछि चाहिँ अनि सबैले ठिक छ यो गायिका बन्न लायक रहेछ भनेर घर परिवारले नै हजुर सुपर डुपर हजुर एकदमै हजुर कति रुने मान्छेहरू होइन।
सुपर डुपर भयो नि दिदी त्यो त एकदम है। अनि कति सुन्यो कति सुन्यो दिदी त्यो गीत, हो नि।
म हङकङ कार्यक्रममा गएको थिएँ, अनि एकजना दिदीले भन्नुभयो, रेस्टुरेन्ट खोलेर बस्नु भएको दिदी रहेछ, दिदी हुनुहुन्थ्यो मिरा राई भन्ने दिदी हुनुहुन्थ्यो, अहिले पनि हामी कन्ट्याक्टमा छौँ। त्यतिखेर बहिनी यता आउनु त भन्नुभयो, अनि एउटा कुनामा लानुभयो, अनि यो त तपाईँको आफ्नै घटना अरे है भन्नुभयो के। अनि हामी त कति रुन्थ्यौँ, अब बिचरा सत्यकला भन्दै रुन्थ्यौँ। होइन दिदी मेरो त त्यो त घटना त मेरो चाहिँ होइन होइन, तर समाजमा घटेको घटना हो। त्यो बुद्धवीर लामा दाजुले लेख्नुभएको आफ्नै छिमेकमा घटेको घटनालाई भनेपछि ला हो र हामी त कति रुन्थ्यौँ भन्नुहुन्थ्यो कि। त्यतिसम्म जे होस् राम्रो भएको थियो।
धेरैको जीवनमा मिल्यो होइन?
हजुर एकदमै त्यो त्यतिखेरको समसामयिक विषयमा आधारित भयो त्यो, किनभने त्यतिखेर हङकङको आइडी होइन, ब्रिटिस आर्मीको छोराछोरीले पाउने त्यो आइडी कार्ड, हङकङमा गएर बस्न पाउने होइन, काम गर्न पाउने, नेपालीहरूले धेरै रोजगार पाउनु भएको थियो होइन। त्यसले ठुलो सन्देश बोकेको छ कि खासमा आइडी कार्डले। मान्छेले आइडी कार्ड भनेको चाहिँ के हो, कस्तो गीत हो यो भन्थ्यो कि कति मान्छेलाई थाहा थिएन। अनि पछि चाहिँ ल हङकङमा चाहिँ यस्तो नेपालीहरू यति धेरै रहेछन्, जानुभएको रहेछ होइन, ठुलो जे होस् आर्थिक आम्दानी त्यहाँबाट पनि भएको रहेछ भन्ने कुरा थाहा भयो, मान्छेलाई ज्ञान भयो।
सुन्ने कि गीत?
मैले गाउने?
हजुर।
ए ल हस्। तिमीलाई हङकङ पुर्यायो आइडी कार्डैले, मलाई घाइते बनायो, तिम्रै आइडीले निलैले निलैले तिमीलाई हङकङ पुर्यायो।
आहा, जति सुने पनि सुनिरहँ लाग्ने गीत, असाध्यै धेरै सुनेको के यो गीत चाहिँ त्यति बेला अब कति धेरै सुन्यो सुन्यो, जहीँ पनि जहाँ गयो यही गीत बजिरहेको हुन्थ्यो।
धन्यवाद। हजुर हजुर हजुर। हो, यो गीत त यहाँ कसेट अब हुन त्यतिखेर थियो होइन, त्यो त उहाँ मलेसियाबाट छापेर यहाँ नेपालमा आएर बिक्री भएको थियो कि कति त्यति धेरै विदेशबाट पो बिक्री के जे होस् छापेर।
ओहो,
अब यहाँ त छाप्न अब अलिकति टेक्नोलोजीको अब अलिकति होइन अहिले जस्तो थिएन त्यतिखेर। अब उताबाट छापेर आएर यहाँ छाप्ती बजारमा थियो कि।
हजुर। त्यही त, अब त्यति बेला त्यसरी मलेसियाबाट छापेर यहाँ छापछाप्ती आउने समयमा होइन, त्यस्तो सुपर डुपर गीत गाउने गायिका।
हजुर
अब आजको समय भनेको अब यस्ता गीतहरू हजुरको करियरमा थुप्रै नै छन् होइन, अरू गीतहरू पनि छन्, तर अहिले भनेको चाहिँ अब कुन गीत आयो मिलियन भ्युज गएको हुन्छ होइन, अब तर पनि हामीलाई थाहा हुँदैन, नसुनेको गीतहरू मिलियन भ्युज गइसकेका हुन्छ, नसुनेको गीतहरू पनि धेरै हुन्छ होइन।
हजुर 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 छन्। थाहै हुँदैन। हजुर हजुर हजुर। अहिले त के भयो के भयो एकदमै धेरै।
कसरी लिनुहुन्छ यो समयलाई दिदी?
अब समय हुन त अहिले पनि समय त अब टफ नै छ। अब त्यो कतिखेर कसरी के आउँछ, कुन गीत हिट हुन्छ भन्ने पनि थाहा छैन। अब त्यतिखेर पनि अब गाह्रै थियो होइन। अब मिडिया कम थियो त्यतिखेर, अनि मिडियामा बज्नु गीत भनेको ठुलो कुरा थियो होइन। अनि अहिले चाहिँ मिडिया छापछाप्ती जताततै बज्छ, जताततै हुन्छ। अब कुन चाहिँ आउँछ फेरि छिटै जान्छ, थाहा हुन्न। हुन त राम्रो राम्रो गीतहरू पनि छन् होइन, राम्रो किनभने यो टेक्नोलोजीको यो विकास सँगसँगै अब गीतहरू राम्रो राम्रो पनि आइरहेका छन्। गाह्रो त त्यतिखेर पनि थियो, अहिले पनि छ।
अहिलेका गीत किन हिट भएनन्? इभन तपाईँले आफैले पनि अहिले पनि गीत त गाइरहनु भएको छ नि त होइन, त्यति बेला गाएका गीतहरूले चाहिँ अहिलेसम्म पनि मान्छेको मनमुटुमा बसेका छन् होइन, तर अहिले गाएका गीत किन बसेनन् भन्ने जस्तो लाग्छ?
हजुर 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 हजुर। अहिले पनि यो काँडेतार मुभीको त्यो सके जीवन त मिलियन्सका क्रस गरिसकेको छ, राम्रै भएको छ। त्यतैबाट अवार्ड पनि पाइयो। अनि काँडेतार फिल्म पनि, काँडेतार टाइटल सङ पनि राम्रै मन पराएका छन्।
अवार्डको कुरा हजुर।
हजुर, त्यो अब भाइरल चाहिँ भएको छैन भनौँ न। अब भाइरल चाहिँ के कसरी हुन्छ हो होइन, त्यो हामी त्यसको पछाडि लागेका छैनौँ होइन, त्यो पनि हो।
भाइरल हुने चाहना छ?
मलाई छैन त्यस्तो। फेरि मलाई चाहिँ आफूले गाएको गीत चाहिँ आत्मसन्तुष्टि हुनु पर्यो। कस्तो गीतलाई अब राम्रो हुनु पर्यो गीत होइन, जुन गीतले चाहिँ इन्फर्मेसन राम्रो दिनु पर्यो। अब कस्तो खालको गीतहरू चाहिँ भाइरल अब खोइ त्यस्तो जमाना छ अहिले चाहिँ होइन, जस्तो भए पनि नराम्रो तरिकाले पनि भाइरल भइराखेको हुन्छ होइन। नराम्रो अब ओहो यो गीत त यस्तो पो रहेछ हाइट भनेर पनि ल कस्तो रहेछ ए मान्छेले यसो भन्दैछ हेरौँ न त सुनौँ न त भनेर पनि गरेर भाइरल पनि हुन्छ कति होइन, कति राम्रै भएर पनि भइराखेको छ।
जस भाइरल बन्नुभन्दा पनि सदाबहार बन्नु नै।
अब सदाबहार पनि प्लस अब अलिक इन्फर्मेटिभ के अलिकति गीतले जुन हामी चाहिँ एउटा कलाकार भनेको एउटा समाजको एउटा होइन आइडल हुन्छ भनौँ न, एउटा समाजले सिक्ने कुरा हुन्छ कि अब कलाकारहरूबाट अब होइन एउटा सिक्नुपर्ने हुन्छ। जस्तो गीत सङ्गीतबाट एउटा समाज परिवर्तन हुनसक्छ, एउटा फिल्मबाट यो भनेको नै एउटा समाजको ऐना हो होइन। त्यो कुरा त्यस कारणले यस्तो कुरालाई चाहिँ एकदमै यो सेन्सिटिभ कुरा हो के। अब मान्छेले भाइरल भयो भन्दैमा जे जताततै गऱ्यो भने त्यसले कस्तो चाहिँ समाजमा प्रभाव पारेको छ त्यो चाहिँ विचार गर्नुपर्छ सबैले, मलाई लाग्छ। किनभने आफ्नो संस्कार संस्कृति, आफ्नो भाषा, आफ्नो यो पहिचान छैन भने त्यो अलिकति त्यो पहिचान छैन भने हाम्रो अस्तित्व नै गुम्छ नि, त्यस कारणले त्यो चाहिँ विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई।
एकदमै राम्रो विचार हो।
Thank you.
अब यतिको गीत गाउनु भएको छ, सुपर डुपर हिट पनि भएका छन् होइन।
हजुर
अब गायिकासँगकै कुराकानी हो, अब नजिकबाट चिन्दैछौँ नि त, तपाईँले कति कमाउनु भयो कति गर्नुभयो भन्ने कुरा पनि जोड्न पर्यो।
हजुर हजुर हजुर
यति गीत हिट हुँदाखेरि एउटा गायिकाले कतिसम्म कमाउनु हुँदो रहेछ?
हजुर हजुर। अब त्यो आफ्नो आफ्नो यो हुन्छ होइन, अब कमाइयो, राम्रै कमाइयो, अब अहिलेसम्म यो गरिरहेको छ होइन। अब फिल्म पनि बनाइयो,
क्यालकुलेसन गरौँ न दिदी हजुरको सम्पत्तिको।
त्यो सम्पत्ति चाहिँ अब अहिले चाहिँ क्यालकुलेसन नगरौँ, फिल्ममा पुरै पसेको छ पैसा होइन। त्यस्तो एक्ज्याक्ट क्यालकुलेसन आउँदैन। अब म चाहिँ फेरि त्यो हिसाब किताब हजुर छ, हजुर हजुर, हिसाब किताब राख्ने मान्छे परिनँ क्या म, यत्तिकै अब यो गर्ने, अब चल्दै जाने, यो गर्दै गर्ने होइन।
घर छ हजुरको? घर छ है? फिल्म पनि बनाउनु भयो होइन, अब किन फिल्म बनाउनु भयो भन्ने कुरा के अब यति राम्रो गरिरहनु भएको छ है, सङ्गीत क्षेत्रकै लागि गरिरहनु भएको छ, निर्मात्री हुनलाई पैसा अब एउटा पैसाकै लोभले नै फिल्म बनाउनु भयो कि भन्ने कुरा, यो त व्यवसाय हो नि त।
हजुर हजुर हजुर। त्यस्तो चाहिँ व्यवसाय हो, तर त्यो चाहिँ पैसै कमाउनुलाई भन्ने चाहिँ एउटा पनि मनमा नराखेको मान्छे हो म चाहिँ। किनभने मेरो हस्बेन्ड चाहिँ अब खालि अब प्याट्रियोटिक मुभी बनाउने, खालि देशभक्तिपूर्ण मुभी बनाउने, देशको स्थितिलाई देखाउने, देश कहाँ छ त भनेर समाजलाई देखाउने र एउटा सन्देश दिने, एउटा अवेरनेस जगाउने भन्ने किसिमको फिल्म चाहिँ पहिल्यैदेखि बनाइरहनु भएको छ। सामाजिक अवस्था होइन, जस्तो आवाज बनाउनु भयो, 10 गजा बनाउनु भयो, जस्तो दुईटा देशको बिचको सिमानामा चाहिँ के भइरहेको छ त, त्यहाँको स्थिति होइन, हाम्रो देश कुन स्थितिमा छ त भनेर उहाँले चाहिँ अध्ययन पनि गर्नुभयो। अनि उहाँलाई पीडा पनि भयो, उहाँ सँगसँगै मलाई पनि पीडा भयो। देश त एकदमै गाह्रो अवस्थामा छ होइन। अब हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता भनेर त्यो हामीलाई चाहिँ त्यस्तो किसिमको एउटा जागेर आयो कि उहाँलाई जो नवल खड्कालाई त्यो जाग्यो। उहाँले जब 10 गजा फिल्म बनाउनु भयो त्यस पछाडि चाहिँ उहाँले धेरै रिसर्चहरू गर्नुभयो होइन, धेरै अब के रहेछ त अवस्था भन्दाखेरि उहाँलाई ज्ञान हुँदै गयो, ज्ञान हुँदै गयो, गर्दा गर्दै आउँदाखेरि हामी काँडेतारसम्म आइपुग्यौँ होइन। अब आफ्नो राष्ट्रको लागि, आफ्नो मातृभूमिको लागि गरौँ न त भन्ने भयो कि त्यसरी हामीले गरेको हो। अहिले पनि हामीलाई कुनै पश्चाताप छैन, किनभने हामीले आफ्नो मातृभूमिको लागि हामीले गऱ्यौँ होइन। अब त्यो जो कोहीले आर्ट गर्न सक्दैन भनेर सबैले भनिराख्नु भएको छ, नवल खड्काले आर्ट गर्नुभयो, मैले सपोर्ट गरेँ हो। र
तपाईँको सुरुमा अब्जेक्सन रह्यो होइन यस्तो यो काममा चाहिँ एउटा रिस्की काम हो?
म मेरो हस्बेन्डको काममा म अब्जेक्सन म गर्दिनँ, किनभने गरिनँ पनि, गर्दिनँ पनि, किनभने उहाँले उठाएको विषय त एकदमै गम्भीर छ, उहाँको जायज छ, राम्रो छ होइन, आफ्नो राष्ट्रको लागि। जस्तो अब हाम्रो आमालाई कसैले हेप्यो भने, आमालाई कसैले कुट्यो भने हामीले सहँदैनौँ नि होइन। एक्ज्याक्टली त्यस्तै त हाम्रो मातृभूमिलाई कसैले लुटिरहेको छ भने, मातृभूमिलाई कसैले मिचिरहेको छ भने त्यसमा हामीले आवाज उठाउनु त त्यो त राम्रो कुरा हो नि त। त्यो त पक्कै पनि त्यो त नराम्रो कुरा त होइन, होइन, नाजायज कुरा त होइन, जायज कुरा गर्नुपर्छ। म पनि त्यस्तै विचारधाराको मान्छे। अनि उहाँले गर्नुभएको कुरालाई मैले एकदमै आत्मसात गरेर उहाँलाई मैले उहाँसँग मैले बनाएको हो फिल्म। नत्र मलाई केही छैन, म फिल्म बनाएर हामीले पैसा कमाउने भन्ने पनि छैन। नेपाल फिल्मको अवस्था यस्तै छ होइन। अब राष्ट्रभक्ति फिल्म त्यसमाथि पनि मान्छेले अब कस्तो सोच दिन्छ अब होइन। अब राष्ट्रभक्ति फिल्म भनेपछि सबैले निचार्नुपर्छ, यो केही होइन भनेर मान्छेहरूले कति कति शत्रु लागे, कति होइन देश विदेशबाट अब त्यस्तो खालको चाहिँ प्रेसरहरू थियो होइन। तैपनि अब नवल खड्काले आँट गर्नुभयो, मैले सपोर्ट गर्ने थिएँ।
सो चलाउन नदिने सम्मको कुरा पनि होइन।
सोमा त एकदमै त्यो राजनीति यति खतरा भयो कि अब सो चाहिँ अब फिल्म चलाउनु दिएन भने त सेन्सर भइसकेको छ होइन। सेन्सर पनि कसरी भयो, अब सेन्सर भइसकेपछि पनि अब हलले चलाउँदिनँ भन्यो भने त त्यहाँ अर्कै कुरा आउँछ फेरि होइन। अब नवल खड्का एउटा फिल्मी क्षेत्रको एउटा सचेत मान्छे पनि भएको हुनाले उहाँले अब उहाँ निर्माता सङ्घको अध्यक्ष पनि भएको हुनाले अब उहाँको फिल्म चलाउँदिनँ भन्नु त मिलेन, अनि चलाउन दिने, तर दिँदाखेरि चाहिँ अब त्यो एकदमै कम सो पाइयो क्या, सो नै एकदम कम पाइयो। अरूले 100 समथिङ पाउँदाखेरि हामीले 20-22वटा पाउनु भनेको त त्यो त एकदमै यो भयो। अब त्यो पनि अब खोइ के राजनीति भयो कि खोइ के भयो मलाई होइन, अब धेरै नै हामी पीडित भयौँ त्यसमा। अनि हामीले चाहिँ 2 दिनमा हामीले झिक्यौँ कि आफैले फिल्म आफैले झिक्नु पर्यो, झिक्नु पर्यो, किनभने हामीलाई यत्रो हामीले दुःख गरेर राष्ट्रको लागि हामीले गरेको छौँ भने गरेका छौँ होइन।
2 दिनमा झिक्नुभयो है?
अब सबैले सपोर्ट गर्नुपर्नेमा हामीलाई यसरी किनारा लाउने चाहिँ काम भयो कि त्यसमा चाहिँ हामी एकदमै दुखित भइयो।
सोमा त 2 दिनमा झिक्नुभयो, तर अब च्यारिटीहरू होइन हल हलमा गर्नुभयो। अब इभन हामीले पनि अब होइन गएर हेऱ्यौँ, एकदमै राम्रो छ, हेर्नेहरूले पक्का पनि त्यसमा एकदमै आफूलाई होइन राष्ट्र
हलमा च्यारिटी हजुर गर्नु हो नि, हजुर हजुर सबैले हेर्ने जतिले एकदमै राम्रो भन्नुभएको छ।
नेताहरूलाई पनि हामीले अत्यन्तै धेरै देखेका थियौँ क्या बेला बेलामा होइन, नेताहरूबाट सपोर्ट पाउनुभयो जस्तो छ।
हजुर हजुर हजुर। नेताहरूबाट सपोर्ट त अब त्यहाँ आएर चाहिँ हेरिदिनु भयो, राम्रो छ भन्नुभयो, त्यही हो, अब त्यही नै हो, त्यति हो सपोर्ट।
लगानीका हिसाबमा सरकारबाट कुनै केही भयो सहयोग?
सरकारबाट चाहिँ एउटा स्टोरी ब्याङ्क होइन, स्टोरी ब्याङ्क रहेछ चलचित्र विकास बोर्डबाट चाहिँ 10 लाख त्यहाँबाट चाहिँ अनुदान आयो, किनभने त्यो स्टोरी छानेको थियो अनि त्यो स्टोरीमा चाहिँ टप सर्वोत्कृष्ट स्टोरी भनेर त्यहाँ चाहिँ आयो।
ए ए ओहो, खासमा त यो पुरै लगानी सरकारले हेरिदिएर गर्नुपर्ने खालको चलचित्र हो होइन, त्यो पनि एउटा एक किसिमको राहत भयो भनौँ न होइन।
हजुर पर्ने हो, तर अब हजुर राहत, हजुर केही राहत भयो त्यो।
राजनीतिक आस्था चाहिँ के छ दिदी?
मलाई केही छैन राजनीतिक आस्था, अब हेरेरै म वाक्क भइरहेको छु है, कहिले भन्न सकिँदैन, एकदम गाह्रो छ राजनीतिक चाहिँ।
भन्नेहरूले तपाईँलाई आरोप लगाउँछन् नि त, तपाईँ हजुर तपाईँ पनि पार्टीसँग राजनीतिसँग नजिक हुनुहुन्छ भन्ने कुरा यो आरोप मात्रै हो त?
मलाई के भन्छ, मलाई सुनेकै छैन मैले त्यो आरोप त।
सुन्नु भएको छैन?
अह म छँदा पनि छैन कतै।
सायद त्यो तपाईँहरूको प्रोग्रामहरूमा नेताहरू आएर पनि हुनसक्छ होइन, अर्थात् अब दाईको ऊबाट पनि हुनसक्छ।
ए हजुर, त्यो हामीले चाहिँ हजुर अब हाम्रो नवलजी अब उहाँले धेरै राजनीतिक अब नेताहरूलाई चिन्नुहुन्छ होइन, उहाँहरूले पनि चिन्नुहुन्छ उहाँलाई, त्यस कारणले पनि प्लस त्योभन्दा पनि हामीले यो फिल्म चाहिँ नेताहरूलाई देखाउनुपर्छ है भनेर उहाँहरूलाई हामीले देखाउने चाहिँ प्रयास गर्दाखेरि आउनु भएको कति कति त आउनु नै भएन होइन, कति त भाग्नुभयो, हेर्न धरी आउनु भएन कति, अहिले नाम नलिउँ त्यो अब गर्नुभएको छ कि पुरा राष्ट्रभक्त नेताहरू पनि आउनु भएन कि, राष्ट्रको लागि केही गर्छु भन्ने नेताहरू पनि आउनु भएन कति होइन।
ठिक छ। के रहेछ त यो नेताहरूको राष्ट्रभक्त भन्ने कुरा चाहिँ गफै मात्रै रहेछ कि के हो?
अब हुन त मान्छेले नेताहरूलाई सराप्ने गाली गर्ने गर्छन् होइन, तर म चाहिँ केही पनि भन्दिनँ, किनभने उहाँहरूको नि आफ्नो होला नि, खोइ के होला नि, अब के छ के छ मैले बुझ्न सक्दिनँ अर्काको मनको कुरा होइन। अब नेताहरूले यसै सोच्ला, मैले यो सोच्यो होला भनेर मैले त्यो भन्न मिल्दैन नि, किनभने उहाँहरूको नि आफ्नो बाध्यता होला।
भोग्नु भयो नि त हजुरले त, भोग्नु पनि भयो नि त, त्यही भएर
भोग्नु त एकदमै भोग्यो, तर अब मैले उहाँहरूलाई दोष दिने कुरा पनि हुँदैन होइन। त्यही
सम्बन्ध बिग्रिन्छ भन्ने डर हो दिदी।
नो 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 no, मलाई कोहीसँग सम्बन्धै छैन, कहाँबाट बिग्रिनु, म कसैसँग सम्बन्ध छैन मैले, किनभने
मन परेको पार्टी चाहिँ कुन हो दिदी?
मन परेको पार्टी नै छैन।
छैन? नेता हुनुहुन्छ?
नेता थिए अब छैन,
को हुनुहुन्थ्यो?
अब थिए भन्नाले अब राम्रो हुन्छ कि भन्ने लागेको थियो, त्यो भन्न पनि चाहदिनँ अहिले म।
ओ ठिक छ, जे होस्।
कोही पनि कोही नेता अहिले जो जति चाहिँ आउनु भएको छ उहाँहरू राष्ट्रभक्ति यहाँ त्यहाँ भनेर भन्नुहुन्छ, तर उहाँहरूबाट पनि
त्यस्तो आशा चाहिँ भएन अब है।
त्यो आशै छैन, त्यो आशै छैन। मान्छे राजनीति गर्नलाई त्यो राजनीतिक टेक्नको लागि मात्रै रहेछ त्यो भन्ने कुरा थाहा भयो।
सम्मान, अवार्ड, पुरस्कारहरू पनि थुप्रै पाउनु भएको हामीले देखिरहन्छौँ होइन, सामाजिक सञ्जालमा पनि पछिल्लो समयमा अब हालिरहनु भएको पनि छ।
हजुर
अब अहिलेसम्म पाएका अवार्ड सम्मानहरूको नाम लिनुपर्दा यसो सम्झेर भनिदिनुहोस् न।
अब सर्वप्रथम त मैले यो विभूषण राष्ट्रपतिज्यूबाट पाएको प्रबल जनसेवाश्री चतुर्थी भन्ने विभूषण पाएँ।
हजुर, हो हो,
अनि अर्को यो प्रदेशबाट एउटा पाएँ मैले होइन, कला साहित्य सम्मान। अनि अब अरू त अब थुप्रै पाएको छु। अब म्युजिक खबरबाट नै पाएँ, भर्खरै हिजो अस्ति नै पाएँ।
हजुर।
अनि यहाँहरूलाई धन्यवाद।
होइन, सम्झेका अरू केही सम्झिनु भएको छ भने?
अनि अब हिजो अस्ति यो 12th के अरे Nepal Africa film फेस्टिभलमा पनि पाएँ बेस्ट फिमेल सिङ्गरमा।
हजुर। Nepal Africa film festival. हजुर।
अनि अगाडि मैले कालिका एफएमबाट पनि बेस्ट सिङ्गरमा पाएको थिएँ। अनि एउटा न्युयोर्कमा भएको थियो एउटा world Nepali music award 2019मा, त्यहाँ पनि बेस्ट फिमेल नेसनल सङमा पाएको थिएँ। अनि अरू सम्मानहरू त थुप्रै पाएको छु मैले देश विदेशबाट होइन, धेरै नै पाएको छु पाउन चाहिँ। त्यो सम्मानको लागि सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु यहीँबाट। हजुर त्यही हो।
अब तपाईँको अवार्डहरूबाट पनि होइन, अब म्युजिक खबर म्युजिक अवार्डमा चलचित्रबाट पाउनुभयो होइन, अब विदेशमा चाहिँ नेसनल सङबाट पाउनुभयो, अन्य ठाउँमा अब होइन त्यो
हजुर हजुर, चलचित्रबाट पार्श्व गायनबाट पाएँ। हजुर हजुर हजुर,
के अब लोकगीतबाट पनि पाउनुभयो होला होइन, होइन?
जहाँ जहाँ कार्यक्रम भयो, हजुर जहाँ जहाँ कार्यक्रम भयो त्यहाँ पाएँ। अनि मैले फर्स्टमा पाएको चाहिँ बाणी प्रकाशनबाट पाएको थिएँ, लोक त्यो आइडी कार्डैले गएको बेलामा विराटनगरबाट पाएको थिएँ मैले फर्स्ट।
त्यो कारणले त्यो आधारले पनि तपाईँहरू यो अवार्डका क्याटेगोरीको आधारले नि तपाईँ निकै भर्सटाइल हुनुहुन्छ भन्ने कुरा चाहिँ अवार्डले पनि जनाउँछ क्या।
हजुर
अब धेरै क्याटेगोरीहरूमा चाहिँ होइन पाउनु भएको छ नि त।
हजुर, thank you, हजुर धन्यवाद।
अनि
भन्नेले त्यसै भन्नुहुन्छ। मैले लोकगीतहरूमा पनि मेरो सुपर डुपर गीतहरू भएको छन्, जस्तो धारापानीमा भन्ने एउटा गीत छ शम्भु राईसँग गाएको।
ओहो,
त्यो धारापानीमा भन्ने गीत चाहिँ विदाउट भिडियो के, भिडियो नभए पनि त्यो अडियोमै सुपर डुपर हिट भयो क्या त्यो गीत।
ए
अनि त्यो अर्को एउटा पूर्वै धराना भन्ने होइन।
पूर्वै धरान,
अनि मैले फिल्ममा पनि गाएको छु, फिल्ममा चमेलीको फुलमा भुभु भमरा भन्ने उदित नारायण झा ज्यूसँग गाएको छु, त्यो पनि सुपर डुपरै भयो। अनि त्यस्तो हो। अनि मैले क्लासिकल गीतहरू पनि गाएको छु। भन्दाखेरि मैले सबै खालको गीत गाएको छु, लोक पप पनि गाएको छु।
त्यही त भर्सटाइल हुनुहुन्छ। अब त्यो आइडी कार्डैले अब लोकगीत है यो
धन्यवाद। आइडी कार्डले लोक आधुनिक गीत हो। हुन त अहिलेका गीतहरू जे जति छन् लोक आधुनिक हो, लोकमा आधारित गीतहरू नै सुपर डुपर भएका छन् कि मान्छेहरूको होइन।
सबै लोक आधुनिकै छ।
एक दुईवटा मात्रै अब अरू जेनराको भएको छ, तर यो लोकमा आधारित जुन फिल्मी सङ्गहरू छ सबै लोकगीतै हो क्या। त अलिकति बाजा गाजाहरू अलिकति लोकै हो, लोकै हो त, लोकमा बेस्ड, लोक बेस्ड हो क्या त्यो, फोक बेस्ड।
इभन अहिले आएका लोकगीत भनेकाहरू पनि लोक आधुनिक तरिकाले नै आइरहेछन्। हो हो।
अनि सबै बाजा गाजाहरू त आधुनिक राखेर अब यता गरेर होइन फ्युजन टाइपको बनाएर गर्दै चलिराखेको छ, त्यही हो।
हो। अब त्यो समयमा अब चल्नु भएको होइन, अहिलेसम्म पनि उत्तिकै सक्रिय हुनुहुन्छ।
हजुर
अब त्यति बेला तपाईँ सँगसँगै चल्ने समकालीन गायिकाहरू अझ तपाईँभन्दा पछिल्लो समयमा आएका, अघिल्लो समयमा आएकाहरू पनि लोक भनेर चिनिएका लोक गायिकाहरू कतिजना हुनुहुन्छ कि उहाँहरू चाहिँ अहिले पनि उत्तिकै एकदमै चर्चामा हुनुहुन्छ क्या, दोहोरी गाएको कारणले होइन, दोहोरी गाउनुहुन्छ उहाँहरूले चाहिँ।
हजुर हजुर, ए हजुर हजुर, को को हुनुभयो?
तपाईँलाई त्यो गुनासो रहन्छ कि रहँदैन दिदी, मैले चाहिँ किन दोहोरी गाइनँ, आउँछ कि आउँदैन दोहोरी गाउन हजुरलाई?
मलाई दोहोरी गाउन आउँदैन कि। दोहोरी गाउन चाहिँ एकदमै, म दोहोरी गाउने मान्छेहरूलाई एकदमै सम्मान गर्छु। यस्तो फास्ट आउँछ उहाँहरू त आँसु कवि हो क्या। म जहिले नै म दोहोरी गाउने गायक गायिका भाइ बहिनीहरू दिदी दाईहरूलाई भन्छु, बाफ्रे तपाईँहरू हो के खासमा त आँसु कवि हो क्या तपाईँहरू भन्छु के। अनि भन्दा भन्दै तर त्यो प्र्याक्टिस गरेर चाहिँ आउँछ भनेर भन्ने होइन, त्यो चाहिँ आउँदैन मलाई, त्यो अहिलेको अहिले गरेर क्या। त्यो चाहिँ मलाई रहर गरिनँ क्या, गरे बाबा होइन, अलि प्र्याक्टिस गर्दा आउँथ्यो होला।
रहर गर्नु भएन कहिले? त्यही त।
अनि एकचोटि युकेमा चाहिँ मलाई ल दोहोरी गाउनुपर्छ, अनि दोहोरी गाउनु बसेको होइन, आएन क्या मलाई यत्तिकै। अनि अल्मलिएर अनि यो गरेँ नि, सिकाउनु पनि भएन, सिकाउने मान्छे पनि थिएनन्।
अनि सिकाइदिनु भयो? ए गाउनु भएन?
अनि दोहोरी गाउनु चाहिँ आउँदैन, किनभने मैले प्र्याक्टिस पनि गरिनँ के। तर हो नि, त्यो पनि मलाई गड गिफ्ट नै लाग्छ, गड गिफ्टेड नै हो त्यो, किनभने
त्यही हो। फेरि पूर्वतिर दोहोरी गाइँदैन पनि त होइन?
गाइँदैन, त्यति गाइँदैन, पूर्वतिर त्यति दोहोरी गाइँदैन। तर गाउनेले चाहिँ गाउँथ्यो उहिले, उहिले मेरो हजुरबुवाहरूले चाहिँ गाउनुहुन्थ्यो अरे हौ जुहारी, मेरो हजुरबुवा मेरो बाबाहरूले चाहिँ जुहारी गाउनुहुन्थ्यो त्यतिखेर त।
जुहारी है। यति
त्यही त पुरा निकाल्ने आफैले, त्यो अरूभन्दा पनि त्यो टाइमिङमा निकाल्नुपर्छ क्या, त्यो यत्तिकै निकाल्नु त भरे कनी कुथी आउला, अनि उसले सकाइसक्ने बेला आफू निकाल्नुपर्छ नि त होइन, त्योसँग मिल्ने।
हो हो। लामो समय सङ्गीत क्षेत्रलाई तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ नि त होइन?
हजुर हजुर,
तपाईँले चाहिँ के पाउनुभयो सङ्गीत क्षेत्रबाट?
मैले त पाएँ नि त, यत्रो दर्शक श्रोताहरूको माया पाएँ। आज मैले यो गीत नगाएको भए तपाईँले यहाँ बोलाएर मलाई होइन, यो पनि हुँदैन थियो होला। मेरो दर्शक श्रोता माझमा यसरी आउन पाएँ होइन, सबसे ठुलो कुरा त श्रोता दर्शकहरूको माया पाएँ।
गाए अनुसारले दिए अनुसारले त्यति नै पाउनु भएको छ?
अब
खुसी हुनुहुन्छ तपाईँ आफ्नोसँग?
म त एकदमै खुसी छु, म एकदमै खुसी छु, किनभने मैले सोचेको थिइनँ क्या म गायिका यसरी बन्छु भनेर होइन, यस्तो पपुलर गायिका हुन्छु भनेर सोचेकै थिइनँ। किनभने म केटाकेटीमा गीत त गाउँथेँ, मेरो बाबा आमाले मेरो परिवारले चाहिँ पढाइ पढाइ पढाइ, गीत चाहिँ पछि भन्ने त्यस्तो उनै हुँदैन थियो कि। तर म चाहिँ गायिका बनेँ कि, अनि म एकदमै खुसी छु, किन देश विदेश घुम्न पाएको छ, रमाइलो, सबैसँग भेटघाट हुन्छ होइन, रमाइलो छ एकदम।
कतिवटा देश घुम्नुभयो अहिलेसम्म?
मैले 20-22 वटा घुमेँ होला।
20-22वटा घुम्नुभयो है?
होला हजुर, मैले त्यो पनि गनेको छैन, म गन्ने हो फेरि त्यस्तो राख्दिनँ क्या, यस्तो छु। मेरो चाहिँ खराब बानी भनेको चाहिँ त्यही हो, हिसाब किताब।
हिसाबमा अलिक कमजोर हो।
म हिसाबमा चाहिँ फेरि एकदमै राम्रो स्कुलमा चाहिँ होइन, म्याथमेटिक्समा चाहिँ अझै नि बच्चाहरूलाई म्याथमेटिक्स पढाउँछु घरमा होइन, तर म त्यो यसरी राख्ने चाहिँ चलन छैन क्या।
हजुर। ए जेस 20-22वटा भन्दा धेरै मुलुकहरू चाहिँ घुम्नु भइसक्यो होइन?
त्यो चाहिँ मुलुक घुमेको छु, हजुर घुमेको छु।
अब रिसेन्टली कहाँ जाँदै हुनुहुन्छ, केही छ?
रिसेन्टली अब भिजा प्रोसेस भइरहेको छ, अनि अब युकेको भिजा प्रोसेस भइरहेको छ।
ए पहिलो विदेश गएको देश कुन हो?
पहिलो विदेश गएको हङकङ हो।
हङकङ। ए हङकङ नै रहेछ है।
तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले।
हङकङसँग धेरै प्रेम छ होला हजुरको
अँ छ छ, हजुर हजुर हजुर, हो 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 हजुर, एकदमै राम्रो छ हङकङ।
होइन? गीतसँग, हङकङसँग, यो गीतले पनि त होइन पहिलो देश। आफ्नो अल टाइम फेभरेट गीत चाहिँ कुनलाई मान्नुहुन्छ हजुर?
मलाई सबै गीत मनपर्छ आफ्नो होइन। अब
कस्तो गाह्रो छ है त्यो, अब एकदमै राम्रो राम्रो गीतहरू छ नि त।
हजुर, मेरो गीतहरू 20-22 वटा त पपुलरै छन् होइन, धेरै नै। अब सबै मलाई मनपर्छ। मलाई कति मनपर्ने गीतहरू अब कति बाहिर पपुलर नभएका पनि छन् छन त होइन, तर पनि
आलु दम चाना सुनौँ कि क्या हो?
हो र आलु दम आलु दम चाना, आलु दम चाना, लगाइराखे माया नि लैलै छोटो सम्झना, लगाइराख माया नि लैलै छोटो सम्झना।
यो झनै धेरै सुनेको गीत, यो त झन् यति धेरै गुनगुनायौँ है।
हजुर, यो त हामीले यो चाहिँ उषा किरण दिदी र शम्भु राई दाजुले गाउनुभएको थियो पहिला।
हजुर।
त्यतिखेर हामी बच्चै थियौँ होइन, त्यतिखेरदेखि सुन्दै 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 आयो। अब पछिबाट फेरि उहाँले रिरेकर्ड गर्नुभयो होइन, आफूले त्यो गाउने मौका पाएँ। जस्तो अब शम्भु राईलाई होइन नचिन्ने र उहाँको फ्यान त कति छन्, त्यसमध्ये म पनि थिएँ हो।
हो।
अनि उहाँको यो गीत उहाँसँग गाउनु पाउँदा चाहिँ साह्रो खुसी लागेको थियो।
अर्को गीत पनि छ त्यो, तपाईँका गीतहरू म सम्झिरहेको छु कि तिमी मसँग नबोल्ने अरे है, कति राम्रो छ त्यो पनि।
हजुर हजुर हजुर, त्यो एकदमै त्यो चाहिँ यङहरूले धेरै मन पराइदिनु भयो। हजुर, टिनेजर्स हो हो हो, भर्खर कलेज गएको होइन, त्यतिखेरको लभ होइन, त्यसले उ गरेको छ।
ठ्याक्कै मिल्दोजुल्दो हुन्छ नि त। कोही रिसायो भने होइन, तपाईँले पनि त्यो तरिकाले प्रयोग गर्नुभयो यो गीतलाई?
मैले प्रयोग म त अब गरिनँ मैले।
घरमा पनि गर्नु भएन?
ए मैले बुझिनँ।
तिमी मसँग नबोल्ने अरे भनेर।
ए घरमा घरमा होइन, यो त एउटा होइन गीत गाउने कुरा हो, मैले गाएँ सकियो, अनि घरमा गरियो होला कहिलेकाहीँ।
हजुर। तपाईँ यति धेरै गीत दिएपछि होइन, गाउनु भएको मान्छे अब धेरै ठाउँमा इन्टरभ्यूको लागि पनि अब जानुपर्छ होइन, जानुभएको छ, विभिन्न खाले क्वेसनहरू हुन्छ नि त हजुरलाई होइन।
हजुर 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 हजुर।
अनि सबैभन्दा मन परेको क्वेसन चाहिँ के लाग्छ तपाईँलाई? जहाँ पनि गर्दै हुन्थ्यो, यो गरेको चाहिँ मनपर्छ, त्यो रिपिट भइरहन्छ तर पनि ठिक लाग्छ क्या त्यो क्वेसन गरेको?
मलाई त त्यस्तो केही पनि लाग्दैन हौ, के भएको मलाई यो क्वेसन गरिदिएदेखि हुन्थ्यो भन्ने नै लागेको छैन, लाग्दैन।
लाग्दैन है?
जे छ अब सकिन्छ त्यही नै हो।
यो क्वेसन नगर्दै हुन्थ्यो नि भनेर एकदमै त्यो के मोनोटोनस, जहीँ गयो त्यही क्वेसन, जहीँ गयो त्यही क्वेसन भन्ने।
ए हजुर, होइन त्यो फेरि त्यो एउटा त्यो त्यहीबाट चाहिँ सुरुवात हुन्छ नि त, बाल्यकालको कुराबाट सुरुवात हुन्छ, अनि त्यो त सबैले नै सोध्नुहुन्छ, तर मलाई त्यस्तो मोनोटोनस हुँदैन, मोनोटोनस हुँदैन। अनि अब यो सोधिएदेखि हुन्थ्यो भन्दा त फिल्म चल्ने बेला फिल्मको बारेमा सोधिए हुन्थ्यो चाहिँ भएको थियो। त्यो त अनि अब श्रोताहरूलाई होइन एउटा एड पनि हुन्छ नि त, र इन्फर्म त गर्नु पऱ्यो।
ओहो हो हो हो।
तर अहिले छैन केही पनि।
आगामी योजना के छ दिदी?
आगामी योजना खास केही पनि छैन। अब यो फिल्मलाई नै देश विदेशमा देखाउने, अनि त्यही नै देखाउने, देशमा विदेशमा पनि, देशमा पनि देखाउने, किनभने हामीले त देखाएको छैन नि त।
अझै देखाउने योजना छ? ए विदेशतिर पनि?
हामीले 2 दिन मात्रै देखायो हामीले हलमा, एकदम राम्रो चल्दा चल्दै हामीले निकालेको हो।
ए ए सहरहरूमा जानुभयो? होइन, प्रमुख सहरहरूमा पनि घुम्नुभयो होइन हजुरहरू च्यारिटी लिएर, छैन?
घुम्यौँ हामीले च्यारिटी लिएर, अब राम्ररी घुम्न पाएन अब सबै ठाउँ, अब च्यारिटी मार्फत हामी जान्छौँ पनि, अनि रिरिलिज पनि गर्ने हो यो फिल्मलाई।
ए ए ए हलमा, ओके।
अब समय, अझ समय चाहिँ अब राम्रो मिलाएर अब यसको उचित समय आएको बेलामा गर्ने भन्ने विचार छ।
ओके, शुभकामना। अब रि-रिलिजमा चाहिँ गीत के अरे फिल्मले सफलता प्राप्त गरोस्, सोहरू पाओस् होइन, अनि सँगसँगै दर्शकहरू पनि आइदिनुहोस्, शुभकामना छ।
धन्यवाद। हजुर हजुर हजुर, एकदम धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। हजुर हजुर, एकदमै।
अब मुभीको यतिको कुरा गरिसकेपछि होइन, त्यो गीतलाई पनि छोडियो भने राम्रो हुँदैन होला, गाउनुपर्छ होला।
हजुर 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 हजुर, हो हो, हजुर हुन्छ। कुन चाहिँ गाउँ त? अलिकति रोमान्टिक गाउँ कि टाइटल सङ गाउँ कि?
प्रमोसन कुन गीतबाट गर्न चाहनुहुन्छ हजुरले?
ए प्रमोसन त अब सबैबाट हुन्छ। अब काँडे तार भन्ने चाहिँ एउटा होइन, त्यो टाइटलसँगै भयो।
हजुर, मन पराएको गीत चाहिँ कुन हो यो मुभीको सबैभन्दा?
यही गाउन त है। मलाई दुइटै मनपर्छ। मलाई एउटा चाहिँ रोमान्टिक, ए बढी चाहिँ अब रोमान्टिक गीत, सके जो बन्दिउँला माया नसके नि 2-4 महिना सँगै घुमाउँला भन्ने गीत छ कि, त्यो चाहिँ अब अहिलेको यङ जेनेरेसनको लागि, अहिले कस्तो छ उनीहरूको यङ जेनेरेसनको चाहिँ कस्तो छ त उनीहरूको लभ होइन, कस्तो किसिमले उनीहरूले लभ गर्छन् भन्ने कुरालाई चाहिँ यो देखाएको छ यसले।
होइन, दर्शक श्रोताले एकदमै ल। ए ए ए ठिक छ, हजुरको इच्छाले गाइदिनुहोस्, कुन गीत गाउनुहुन्छ?
अब म टाइटलसँगै गाउँछु है त।
ओके।
लगाउ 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 हो, लगाउ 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 काँडे तार सिमानामा काँडे तार बन्छ देशकै चौकीदार, निर्मूल हुन्छ अत्याचार काँडे तार काँडे तार। हजुर, टाइटलसँग।
अवश्य पनि लगाउनुपर्छ काँडे तार होइन, एकदम रगत उमाल्ने गीत छ, गीतै मात्रै पनि रगत उमाल्ने खालकै छ।
हजुर हजुर, गीत, हजुर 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 हजुर, जो सबैले मन पराइदिनु भएको छ यो, यसको थिम पनि यही नै हो, काँडे तार लाउनुपर्छ, आफ्नो देशलाई जोगाउनुपर्छ भन्ने।
अब तपाईँलाई नजिकबाट चिन्दैछौँ होइन, अब यताउता भइरहेछ कि कुराकानी चाहिँ, अब एकैचोटि पारिवारिक कुराकानी सकेर सङ्गीतमा जाउँला भन्ने थियो, कुरा गर्दा गर्दै हामी कता कता जम्प भयौँ होइन,
हजुर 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 हजुर, त्यो कुराले त्यो लिङ्क हुँदै गयो।
जम्प हुँदै भयो। जे भए तापनि अब तपाईँकै कुराहरू हुन् यी सबै होइन, हामीले कुरा गरेको कुराहरू।
हजुर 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 हजुर।
अनि सन्तान कतिजना दिदी?
मेरो सन्तान 3 जना।
3जना।
हजुर,
ए को को हुनुहुन्छ?
छोरीहरू 3 जना।
ए 3जना छोरी, म 2जना जस्तो लागेको थियो।
हजुर, 3 जना हो।
ए के के नाम हो, कति कति वर्षको हुनुभयो?
एउटा ठुलै छे, दुईटा सानो सानो छन्, त्यही भएर सानो सानोलाई देखेर तपाईँले दुईटा भन्ठान्नुभयो होला।
हजुर। ए ए त्यही त, म त दुईजना भन्ने लागिरहेको थियो।
हजुर।
नानीहरूको भविष्यको योजना, उनीहरूको कुराहरू कस्तो छ, के छ देशप्रतिको?
अब नानीहरूको त अब हामीले जे बोल्छौँ उनीहरूले त्यही टिप्ने हो होइन। उनीहरूको अब अहिले नै थाहा छैन के हुन्छन् भनेर, अब बच्चै छन् होइन।
ए ए
अब ठुलो भएपछि के हुने भन्ने कुरा अब बिस्तारै समयले नै बताउला।
के बनाउनु जस आफ्नो इच्छा चाहिँ?
हामीलाई इच्छा होइन, हामीलाई इच्छा लागेर हुँदैन होइन। अब हाम्रो बाबुआमाले हामीलाई के बनाउने इच्छा थियो, हामी के बन्यौँ होइन। अब हामीले यो बनोस् भनेर, मलाई त कलाकारै बने हुन्थ्यो भन्ने लाग्छ होइन। तर पनि उनीहरूमा छ, खुबी छ, उनीहरूले फिल्ममा पनि खेलेको छ, यो काँडेतारमा पनि खेलेको छ, त्योभन्दा अगाडि पनि एउटा डकुमेन्ट्री फिल्ममा खेलेका छन् दुईजना।
ए
अनि नाच्न पनि आउँछ, गीत पनि गाउन आउँछ, तर उनीहरू त्यति म जस्तो, म चाहिँ अब जतिखेर पनि नाच्ने गाउने गरेको गरे गर्थेँ भने उनीहरू गर्दैन। उनीहरू अब पढाइतिर छन्, अब भोलि के भएर आउँछन् त्यो चाहिँ थाहा भएन, भविष्यमा देखाउँछ।
हो हो, भविष्यले देखाउँछ होइन?
हजुर। फेरि अहिले यस्तै बनाउँछु भनेर आफ्नो छोराछोरीलाई त्यो इम्पोज उनीहरूलाई उ गर्नु पनि मिल्दैन होइन, भएन, उनीहरूको आफ्नो खुसीको कुरा हुन्छ।
हो हो हो। मैले सोध्न चाहेको कुरा चाहिँ, खोजेको कुरा चाहिँ कसरी भने इन्डाइरेक्टली भनेको हजुरलाई, अब अझै पछिल्लो समयमा कलाकारहरूको चाहिँ एकदमै यो बाध्यता नै होला सायद होइन, विदेशका कुराहरू चाहिँ एकदमै धेरै छ क्या दिदी होइन?
हजुर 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 हजुर। अब हजुर, हो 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 हो,
प्राय कलाकारहरू चाहिँ विदेश जानलाई, जान भन्नाले प्रस्तुतिका लागि मात्र होइन कि उतै सेटल हुन पाए नि हुन्थ्यो नि होइन, एउटा कुनै शक्तिशाली देशहरूमा, राम्रा राम्रा देशहरूमा चाहिँ सेटल हुन पाए नि हुन्थ्यो नि भन्ने धेरै कलाकारहरूको चाहिँ मोह छ क्या अहिले।
लालाहित लालाहित। हजुर हजुर, हजुर हजुर।
के छ तपाईँको योजना?
मेरो त्यस्तो योजना त छैन, तर उहाँहरूले जसले जे जे गर्नुभयो होइन, गर्दै हुनुहुन्छ, उहाँहरूको आफ्नो बाध्यता र आफ्नो खुसीको कुरा हुन्छ त्यो।
हो हो।
कसैलाई उसले त्यो गर्यो भन्दैमा अब हामीले यो भन्ने कुरा हुँदैन। अब उहाँ गएर पनि अब नेपाललाई नै माया गरिरहनु भएको छ कि सबैले, मलाई लाग्छ। म धेरै ठाउँ घुमेँ, नेपालको लागि रोए रोए मन रोएको धेरै मान्छे भेटेको छु है। त्यो त बाध्यताले जानुभयो। अब देशको स्थिति पनि यस्तो छ होइन, अब आफ्नो खुसीको कुरा हो है। अब उहाँहरूलाई त्यहाँ सेफ लाग्यो होला, जानुभयो होला, जानु होइन, जानु मन छ। अब यो देशमा केही पनि छैन, एउटा कुरा त केही पनि छैन भनेर त्यस्तो एडभर्टाइज भइरहेको छ कि, एडभर्टाइज नै भइरहेको छ क्या, मान्छेले गरिरहेको छन्। अब यो देशमा के छ र के गर्ने र भन्ने नि कति होइन, त्यो भएर पनि हुल्का हुल बाहिर। अब यहाँको राम्रो नीति राम्रो नभएर पनि होइन, अनि अब मान्छेहरू फल्ना त गयो, म चाहिँ किन बस्ने भन्ने है। बच्चाहरूको अब कलेजको बच्चाहरू अब खुट्टा उचालेर बसिरहेको छन् होइन बाहिरै जानलाई। साथीहरू बाहिरै जान्छ त अब यो देशमा त ला, यो देशमा त केही पनि नहुने रहेछ, अब यो देशमा त गाह्रो पर्छ, भोलि बा मैले मात्रै दुःख पाउँछु कि म पनि गइहाल्नुपर्छ भन्ने त्यो होटबाजी पनि छ होइन। मैले त्यसमा केही पनि भन्न सक्दिनँ।
अब अहिलेको समयमा अब भोलिको दिन त के हुन्छ थाहा नै छैन होइन, को कहाँ पुगिन्छ के हुन्छ त्यो थाहा नै हुन्न।
भोलि के हुन्छ, हजुर, के हो के हो के हो के हो, हजुर हजुर।
अहिलेको समयसम्ममा को चाहिँ योजना तपाईँको विदेशप्रतिको के छ जानलाई? अब के, अब म पनि सबै साथीहरू त गइसके, म पनि जाउँ कि क्या हो भन्ने के त्यस्तो केही छ?
छैन मेरो त्यस्तो छैन।
जे होस् आफ्नै देशमा गर्न चाहनुहुन्छ होइन? अब यसै पनि तपाईँहरूको राष्ट्रप्रेम त
आफ्नो देशमा गरौँ होइन, आफ्नो देशमै नै गर्नुपर्छ, गर्न चाहन्छु होइन। अब आफ्नो छोराछोरीहरू अब गयो भने त अब होइन, हामीले त्यस्तो उयो छैन, आफ्नो खुसीको कुरा हो, आफ्नो भविष्य होइन खोज्ने कुरा हुन्छ। अब म चाहिँ होइन यो देशमै मर्न पाऊँ भन्ने छ मलाई।
यदि गए
अब यदि गए होइन, जान त गइरहेछ होइन, जान त गइरहेको छ नि, अब कति देश घुमिरहेछौँ होइन, जान आउनको लागि त के भर होइन।
पनि मर्ने बेलामा नेपालमा आइपुग्नु जस्तै कुरा। हो नि।
अब देशै त्यागेर उतै सिटिजनै लिएर बस्ने त्यस्तो त गर्नु चाहिँ अब त्यो पनि गर्छन्, गर्नु बाध्य छ, मान्छे बाध्य हुन्छन्, गर्छन्, त्यो पनि उहाँहरूको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो होइन।
ओहो ओहो ओहो, बाध्यता पनि हुनसक्छ।
अब भोलि म नि गर्न सकौँला नि त्यसो त, अब देशको स्थिति हेरौँ होइन, अब होइन जसले पनि गर्नुपर्ने स्थिति आयो भने त गरिन्छ नि त होइन, तर योजनामै चाहिँ त्यस्तो छैन।
देशको स्थितिको बारेमा चाहिँ के भन्नुहुन्छ अहिले?
अब देशको स्थिति त अब राम्रो छ नि, राम्रो त होइन। अब जसले पनि खालि देशको स्थिति खतम छ खतम छ खतम छ, नेगेटिभिटी मात्रै है, त्यो भएको हुनाले पनि झन् झन् त्यस्तो भइरहेको छ होइन। वास्तवमै भन्यो भने त देशको स्थिति राम्रो छ नि, राम्रो त, तर सबैले अब कोही पनि नेताहरू नै सिरियस भने जस्तो त कहाँ हुनु, आफ्नो देश भनेको त आफ्नै देश हो नि हो होइन।
त्यस्तो त्यो भने जस्तो नराम्रो चाहिँ छैन है। हो हो, त्यही त नि, हो नि।
आफूले कति आफ्नो खुसीले खान पाइन्छ, लाउन पाइन्छ, बस्न पाइन्छ। विदेशमा भनेको त 24 आवर्स चाहिँ अब त्यो मेसिन टाइपले चल्नुपर्छ, नत्र त त्यहाँ गाह्रो छ होइन। अब त्यस्तो तरिकाले नेपालमै चल्नेदेखि त नेपाल पनि एकदमै, नेपाल पनि त्यही स्थितिमा पुगिहाल्थ्यो नि। अलिकति त हाम्रो मानसिकता पनि त्यस्तै भएको छ क्या अहिले अब देशप्रतिको।
त्यही त हजुर त।
अब देशमा यो के, देशमा केही पनि छैन, यो केही पनि हो, जाने आँटो, ढल्ने आँटो, सकिने आँटो भन्ने सबैको मुखबाट क्या।
कस्तो चित्त बुझ्यो कि दिदी, मलाई हजुरको कुराले एकदमै मन छोयो।
हजुर, त्यही
एक किसिमको विज्ञापनै गरे जस्तो तरिकाले हजुरले भन्नुभयो नि त है।
खालि त्यही बनायो त। अनि
त्यो हो कि क्या होइन भन्ने सोचेकालाई पनि हो कि के हो जस्तै भन्ने बनाइदिएको छ।
के हो कि क्या हो, मलाई नै हो कि क्या हो भन्ने भइसक्छ।
इभन हाम्रो नानीहरूलाई त झन् अब यो कुरा सुनिरहेपछि उनीहरू कसरी पोजिटिभ हुने भन्नु न, होइन?
त्यही हो त पोजिटिभै हुँदैन देशको त। अब अस्ट्रेलिया त कति छन् मान्छे गएको होइन, विद्यार्थीहरू बिचरा। अब बाबुआमाको कुरा सुनेर त बाबुआमाले यो देश खराब छ, यहाँ छ त्यहाँ छ, अब के खानु नपाइने भयो, गर्नु यो स्थिति नै यस्तो छ, नेता ठिक छैन, यहाँ नेताहरूलाई पनि ठिक छैन भन्दा भन्दै त्यस्तै नै भइसक्यो कि बाबा खालि त्यही त हो नि।
ठिक छैन भनेरै ठिक नभएको
अब नेताहरूलाई पनि त अब खालि गाली गरेको छ, सरापेको छ, नेताहरूलाई पनि गर्नु मन लाग्छ होला त है। अहिले त सबैलाई मोटिभेसनै छैन क्या।
हो।
अलिकति अब गर्ने मान्छेलाई चाहिँ मोटिभेसन हुनु पऱ्यो नि, गर्ने मान्छेलाई चाहिँ तल झार्नै पर्ने है। यसले गरेपछि त्यसको नेगेटिभ चाहिँ के छ कोट्याएर होइन, पोजिटिभलाई चाहिँ अगाडि बढायो भने पो बल्ल त्यो पोजिटिभ हुँदै जान्छ क्या जस्तो लाग्छ है मलाई।
हो, मैले कहीँ कतै पढेको थिएँ होइन, कस्तो अहिले चाहिँ समाजमा हिरो बन्नु छ भने नेताहरूलाई गाली गर्नुपर्छ।
तर खालि हजुर आमामामा हो, नेताहरूलाई अब त्यो मान्छेलाई गाली गर्दा आफ्नो स्तर पो थाहा हुन्छ हो होइन, आफ्नो स्तर थाहा भयो नि त अरूलाई पनि। गाली गरेर आफू त ठुलो हुँ भन्ने त्यो त कहिल्यै नसोचे हुन्छ क्या। मान्छेलाई गाली गरेर कहिले ठुलो भइँदैन क्या, आफ्नो चाहिँ आफू चाहिँ तल झरिन्छ जस्तो लाग्छ मलाई।
हो, कसरी हुन्छ बरु मोटिभेट गरौँ। कस्तो राम्रो कुरा भन्नुभयो दिदी, मलाई एकदमै चित्त बुझ्यो होइन। अब नेताहरूलाई पनि बरु मोटिभेट गरौँ न होइन, सक्नेले त बोली बिक्नेले होइन, त्यो हो।
Thank you. हो कि अब नेता अनि हेर्नु न, अब एउटाले गर्न खोजेको त्यो मान्छेले त यस्तो भ्रममा बनाइदिन्छ कि अब एकजना नेताले गर्नु खोजेको कुरा राम्रो छ र भए पनि ल यसले त यस कारणले यसो भयो, त्यस कारणले त्यसो भयो भनेपछि त अब त्यो राम्रो पनि त्यहीँ मिक्स भयो, नराम्रो पनि, अनि के गर्ने? त्यो मान्छेलाई त यसरी कि त्यो दिमागै पुरै डिप्रेसनमै पार्ने क्या। अब मान्छेहरूको त्यो गाली गराइ नि त्यो सामाजिक सञ्जालमा क्या, त्यो जसले त्यसरी गाली गर्नुहुन्छ नि उहाँको आफ्नो स्तर देखिन्छ क्या, हो कि होइन भन्नु न।
हो, एकदम।
त्यो त आफूलाई नै गाली गरे जस्तो देखिन्छ कि होइन। भएको कुरा वास्तविक कुरा चाहिँ टक्क भन्ने होइन, त्यसलाई चाहिँ कसरी हुन्छ त? कसैले गाली गरेको छ भने, गल्ती गरेको छ भने त्यसको बरु यो गर्ने नि त, प्रमाण ल्याउने होइन, त्यसलाई मुद्दा हाल्ने, अब न्याय उसमा जाने होइन, त्यसरी गर्नु पऱ्यो नि त। अनि फल्नालाई अब रिस उठेको छ भने लु फल्ना चाहिँ यो भयो है, ए यस्तो पो थियो, यस्तो पो गर्दै थियो, अब ए हो है भनेर सबैजना औ पछाडि त्यहाँबाट त्यसो गरिसकेपछि यो देश नै उयो हुनुको कारण यो पनि हो।
नराम्रोलाई हो। भनेपछि जिम्मेवारी नेता मात्रै होइन, हामी होइन जनताहरू हो नि, हो त।
सबैजना हुनु पर्यो। त्यो नेता पनि जनतैबाट गएको, जनतैबाट त गएको हो नि, एउटा केही गर्छु भनेर होइन। कतिपय छन् नि नराम्रो पनि छन्, राम्रो र नराम्रोलाई एकै ठाउँ क्या,
नराम्रो हो, राम्रो त आउँदै आएन, नराम्रै मात्रै कोट्याएको छ होइन।
र त खालि नराम्रै मात्रै। अब एउटाले राम्रो काम गर्नु थालेको छ भने अब त्यसको के छ चाहिँ नराम्रो पोइन्ट चाहिँ त्यताबाट कोट्याएर तल झार्ने, यो हाम्रो अब त्यस्तो छ स्थिति। तर अब त्यसो गर्नु हुँदैन होइन, सबैलाई मोटिभेसन गर्ने, राम्रो हाम्रो देश जस्तो राम्रो कुन देश छ होला र हेर्नुहोस् होइन, सौन्दर्य, प्राकृतिक सौन्दर्य त्यत्तिकै छ। तपाईँ माथि नाम्चेतिर जानुभयो भने ओ my God, कहीँ जानु छैन, यति राम्रो छ है। अब हाम्रो देश धेरै राम्रो छ
विश्वकै एउटा होइन सुन्दर देश हो नि, हो नि।
विश्वको एउटा। अनि यहाँको मान्छेहरू पनि कति दया माया होइन, अर्कै हाम्रो संस्कारै अर्कै छ नि।
विदेश त मान्छेहरू त्यही त हो नि, मान्छे एउटा बाध्यताले नै हो क्या जाने। त्यहाँ गइसकेपछि यति धेरै अब काम हुन्छ, मान्छे आफ्नो मान्छे भेट्न पाउँदैन। र पनि नेपालीहरू विदेशमा गएर पनि आफ्नो कला संस्कृति संस्कारलाई यहाँ बसेको भन्दा उहाँ धेरै माया गर्नुहुन्छ। त्यहाँ गएपछि
अब पछिल्लो समय दिदी अब यो कलाकारहरूलाई हामी सुन्छौँ कि अब डिप्रेसन, धेरै कलाकारहरूलाई डिप्रेसन भएको छ, फ्रस्ट्रेसनमा हुनुहुन्छ भन्ने कुराहरू पनि सुन्छौँ क्या।
हजुर हजुर हजुर
अब अझ कस्तो कलाकारहरू भने लामो समयसम्म सङ्घर्ष गरेर पनि कतिपय अब एउटा गीत हिट भयो अनि त्यस पछाडि ब्याक हुनुपर्दाको अवस्थामा, अर्थात् लामो समयसम्म सङ्घर्ष गरेर पनि एकपल्ट पनि क्लिक नहुनुपर्ने कलाकारहरू, एकदम साधकहरू के त्यस्तोहरू पनि हुनुहुन्छ।
हजुर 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 हो।
त्यस्तोलाई चाहिँ डिप्रेसन छ, फ्रस्ट्रेसन छ भनिन्छ नि, के छ दिदी यो अवस्था?
डिप्रेसन फ्रस्ट्रेसन चाहिँ सबैलाई छ हौ अहिले त प्रायः के सबैलाई, मतलब नि यही हो नेगेटिभिटी के समाजमा। ल यो बिग्रिन आँट्यो, यो गऱ्यो, क्राइसिस यहाँ त्यहाँ इधर उधर नै छ होइन सबैमा।
देख्नु भएको छ तपाईँले कलाकारहरूलाई डिप्रेसन भएको छ भन्ने कुरा?
मैले त देखेको छैन, सुनेको छु होइन, कतै कतै सुनेको छु डिप्रेसन मतलब अब फल्ना चाहिँ डिप्रेसनमा छ, औषधि खाइरहेको छु भने म त यही सामाजिक सञ्जालमा सुन्ने हो, मैले त्यस्तो सङ्गतमा चाहिँ मेरो छैन त्यस्तो।
के सुन्नु भएको छ?
तर साथी कोही कोही चाहिँ अब अलिकति बढी बढी अलिकति कस्तो कस्तो बोल्नेहरू छ होइन, देखिन्छ देखिन्छ देख्नु त। अब अलिकति कस्तो भने बढी गफ लाउने होइन, भएकोभन्दा बढी बढी भने त्यो पनि एउटा बिमारी त हो होइन। अनि त्यस्तो खालकोहरू एक दुईवटा देख्छु, साथीभाइहरूमा पनि देखिन्छ। तर अब त्यस्तै हो
त्यस्तै हो होइन?
दुनियाँ नि, यो कलियुग के घोर कलियुग।
कलियुगका कुरा निकालिहाल्नुभयो। अब हामी कार्यक्रमको अन्तिम मिनटमा छौँ होइन?
त राम्रो राम्रो धेरै हजुर।
धर्म कर्मप्रति कतिको हुनुहुन्छ हजुर?
म धर्म कर्मप्रति चाहिँ म कस्तो छु भने मलाई मनपर्छ एकदमै यो आध्यात्मिक, यो बियोन्ड यो फिजिकल वर्ल्डबाट चाहिँ त्योभन्दा पछाडि पनि केही छ भन्ने म विश्वास गर्छु।
हजुर।
तर अर्काले भनेको भरमा अन्धविश्वास गर्दिनँ। त्यहाँ कोही के हुनुहुन्छ म उहाँको खोजीमा छु, म खोज्न चाहन्छु। म अध्यात्ममा चाहिँ मलाई एकदमै खोज गर्न मन छ।
जस मूर्ति पूजा भन्दा पनि अध्यात्मबाट, भित्रबाट होइन, मनबाट होइन, त्यो जोडियो।
पूजा नि हो हो, बिहान बेलुका पूजा पनि गर्छु, तर त्यस्तो पूजा भन्नाले त्यस्तो डिप होइन, यसो भगवान्लाई सम्झिने, सामान्य भगवान्लाई सम्झिने गर्छु।
ए गर्नु सामान्य पूजा। हजुर।
र यसरी नै म चाहिँ त्यहाँ पुग्न पाऊँ होइन, मैले केही ज्ञान हासिल गर्न पाऊँ, के होला त यो संसार बाहेक अर्को संसार होइन। अब भूत प्रेत त छ नि, बोक्सी यताउता भन्छन् नि, तर त्यो भन्दा भनौँ बोक्सी भन्दा पनि यो छ नि, के भन्छ, काला जादु इधर उधर पनि छ भन्छ नि, त हुन्छ नै भन्छन् होइन, भूत प्रेत पनि हुन्छ नि। मैले धेरै महसुस गरेको छु, मैले त देखेको छैन, तर मेरो गाउँघरको पहिला पहिलाको कुराहरू होइन, भूत प्रेतको बारेमा छ क्या, यस्तो इन्ट्रेस्टिङ कुराहरू छ क्या। अनि हुन्छ नै भूत प्रेत भन्ने भएपछि चाहिँ पक्कै पनि अर्को शक्ति छन् नि त भन्ने लाग्छ क्या मलाई। त्यति चाहिँ छ, भूत प्रेत छन् भने भगवान् पनि हुनुहुन्छ।
यदि भगवान हुनुहुन्छ भने भूत प्रेत पनि अवश्य पनि हुनुपर्छ होइन?
भूत प्रेत चाहिँ हजुर भगवान् चाहिँ हामीले देखाएको छैन, भूत प्रेत चाहिँ देखाएको छ क्या मान्छेहरूले, मेरो आफ्नै मान्छेहरूले देखाएको छ क्या भूत प्रेत, त्यस कारणले भगवान् छन्।
सकारात्मक छ भने नकारात्मक त हुन्छ नै होइन? हो। ओ
त्यसरी चाहिँ म चाहिँ भगवान् त देखाएको छैन, फिल चाहिँ गरेको छु, मैले पनि फिल गरेको छु पहिला।
तपाईँ आफूले पनि फिल गर्नुभएको? ए के भयो दिदी, त्यो कहानी सुनौँ कि क्या हो?
अब फिलमा चाहिँ कस्तो भने अब त्यो कहानी चाहिँ त्यो लामो हुन्छ,
सर्टकटमा भनौँ न।
त्यो चाहिँ मैले आफूले फिल गरेको केटाकेटीमा होइन, त्यो तर्साउनेहरू होइन त्यो हुन्छ। अहिले पनि कहिलेकाहीँ त्यो तर्साउने त्यो भन्छ नि त्यो हुन्छ, तर मेरो आफ्नै आफ्नो मान्छेहरूले भनेको कुराहरू चाहिँ पक्कै डर लाग्दछ क्या। मरेको मान्छे सिधै आउने क्या, यसरी आउने होइन।
ओहो।
अब त्यो गाउँमा त होइन, त्यो मसान मुर्दा लाने त बाटो हुन्छ, त्यहाँ चाहिँ पुरा लट्ठी टेक्दै त्यो आएकोहरू त्यो सुनेको छु क्या धेरै मैले, आफ्नै मान्छेहरूले भनेको के, त्यो भएर विश्वास लाग्छ।
ए ए ठिक छ। अब अँ
तर अन्धविश्वास चाहिँ गर्दिनँ, त्यही मैले भने, विश्वास चाहिँ गर्छु। अनि म खोज्ने क्रममा चाहिँ छु।
एकदमै राम्रो। अब यो अचानक भेटघाट भएको हाम्रो होइन,
ओ हजुर हजुर, निकै लामो भयो त।
अनि लामो समयसम्म दिनुभयो, कुराकानी गर्ने अवसर प्राप्त भयो। अब तपाईँलाई एकदमै धेरै सुनेको, हाम्रो खास एज ग्याप त धेरै छैन, अब मैले बच्चै अवस्थादेखि सुनेको भन्दाखेरि तपाईँलाई त्यो होला होइन, तर पनि असाध्यै धेरै गीतहरू सुनेको दिदीलाई भेट्न अब त्यति बेला त्यस्तो लाग्थ्यो क्या दिदी, सपनामा पनि सोचेको थिएन कि अब दिदीलाई मैले भेट्छु होला कुनै दिन भन्ने कुरा।
होइन होइन, त्यस्तो होइन, एज ग्याप पनि धेरै होला। हजुर हजुर,
तर यस्तो व्यक्तिलाई मैले चाहिँ अब सल्लाहकारको रूपमा पनि पाएको छौँ हामीले होइन।
Thank you.
अब दिदी बहिनीको एउटा रिलेसन, बहिनीकै रूपले हजुरले माया गर्नुभएको छ व्यक्तिगत रूपमा पनि होइन।
हजुर हजुर, एकदमै, हजुर हजुर,
एकदमै धेरै आभार प्रकट गर्दछु त्यो अब यो सहकार्यको लागि नै भनौँ न, र सँगसँगै आजको यो बसाइको लागि, यो समयको लागि पनि एकदमै धेरै thank you so much दिदी।
thank you. हजुर हजुर, धेरै धेरै धन्यवाद। मलाई यो मेरो कुराहरू यहाँ सबै मेरो दर्शक श्रोताहरूमाझ जुन भन्ने मौका दिनुभएकोमा तपाईँ लगायत उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद।